पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी
साधारण सभाका सभा अध्यक्ष आदरणीय म्याम दाउन्ने देवि महिला बहुउद्देशीय सहकारी संस्था लिकी अध्यक्ष देवी पौडेलज्यू, प्रमुख अतिथि बर्दघाट नगरपालिकाका आदरणीय सर नगर प्रमुख धीरज शर्मा बस्यालज्यू, सम्पूर्ण पाहुनाहरूलाई र यस दाउन्ने देवि महिला बहुउद्देशीय सहकारी संस्थालीका प्रतिनिधि सञ्चालक समितिका मेरा प्यारा साथी आमा दिदी बहिनीहरू र यसै संस्थाका लेखा संयोजक र सदस्य साथीहरू र मञ्चमा आसीन सम्पूर्ण शेर सदस्य आमा दिदी बहिनीहरूमा मेरो तर्फबाट र मेरो यो दाउन्ने देवी सहकारीको तर्फबाट न्यानो सहकारी अभिवादन टक्राउन चाहन्छु। आज यस गरिमामय 23औं साधारण सभा सुसम्पन्न हुन गइरहेको छ। हामी सधैँ सम्पूर्ण शेर सदस्यहरूलाई उपस्थिति गराएर हामी ठुलो भव्यताका साथ हामी साधारण सभा मनाउने गरिरहेका थियौँ। आज यस विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण हामी आज थोरै मात्रामा उपस्थित भएर साधारण सभा सुसम्पन्न गर्नका निमित्त हामी तत्पर भएका छौँ। यो सबैलाई जानकारी गराउँदै आजको यस साधारण सभा भव्य र सभ्यताका साथ सुसम्पन्न पार्नका निमित्त यहाँ उपस्थित सम्पूर्ण पाहुनाहरूलाई पनि म स्वागत गर्न चाहन्छु र म यहाँ आज यो कुरा पनि सम्झन चाहन्छु कि आजको यो 23औं साधारण सभामा हामीले सामाजिक सेवा कोष मार्फत हामीले कोष सञ्चालन गरेर कोष बापत हामीले अक्षय कोष सम्पूर्ण विद्यालयहरूलाई नगरपालिकाभित्र रहेका 11वटा स्कुललाई हामीले अक्षय कोष खडा गरी 50-50 हजार गत साल हामीले 50,000 दिएका थियौँ र थप 50,000 दिने हाम्रो लक्ष्यका साथ हामीले यो आज सम्पन्न गर्नका निमित्त हामी यहाँ सबै सरहरूलाई उपस्थित गराएका छौँ। यो कार्यक्रम सम्पन्न गर्नका निमित्त सहयोग गर्नुहुने देश विदेशबाट यहाँ उपस्थित सम्पूर्ण सदस्यहरू नेपाल देश विदेशबाट पनि हाम्रो यो कार्यक्रमलाई एकदम साथ दिनुभएको छ। उहाँहरूलाई मैले यो मञ्चबाट एकचोटि हृदयदेखि नै मेरो तर्फबाट र मेरो सहकारीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म हृदयका साथ एकदम सम्झन चाहन्छु, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
ज्यूहरूलाई स्वागत गरेर गइसक्नु भएको छ। हस्, धन्यवाद।
प्रतिवेदन सुनाइदिन हुन आज कार्यक्रमका अध्यक्षलाई देवी पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका यस दाउन्ने देवि महिला बहुउद्देशीय सहकारी संस्थाका सचिवज्यू, दाउन्ने देवि महिला बहुउद्देशीय सहकारी संस्था लीको 23औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आदरणीय अतिथिज्यूहरू, पत्रकारज्यूहरू र संस्थाका पूर्व अध्यक्ष एवं पूर्व कार्य समितिका मित्रहरू, वर्तमान कार्य समितिका सहकर्मी साथीहरू, लेखा समिति सल्लाहकारज्यूहरू, उपसमितिका साथीहरू, 23औं वार्षिक साधारण सभालाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्य आमा दिदीबहिनीहरू, कर्मचारी मित्रहरू सम्पूर्णमा हार्दिक सहकारी अभिवादन स्वीकार्नुहोस्। यस दाउन्ने देवि महिला बहुउद्देशीय सहकारी संस्था लिमिटेड 2055 साल फागुन 4 गतेका दिन प्रारम्भिक साधारण सभा गरी 2056 साल पौष 21 गते सहकारी कार्यालय नवलपरासीमा दर्ता भएको हो। समयले गति लिइरहँदा पितृसत्तात्मक समाजबाट विभिन्न बन्देजलाई चिर्दै राज्यका हरेक क्षेत्रमा महिलाको नियन्त्रण, पहुँच, सहभागिता र नेतृत्वका लागि एकजुट भएर आफ्नो अस्तित्वको खोजीमा सामाजिक तथा आर्थिक क्रियाकलाप सञ्चालन गर्दै सहकारीका माध्यमबाट आफूलाई सशक्त बनाउने चाहनाबाट प्रेरित भई यो संस्थामा आबद्ध हुनुभएको हो। यस क्षेत्रका पछाडि परेका विपन्न वर्गका उत्पीडित समुदायलाई यहाँका साहु महाजनले ऋण नपत्याएको अवस्थामा यस संस्थाले विभिन्न समुदायका विपन्न महिलाहरूलाई समूहमा आबद्ध गरी उनीहरूको चेतनाको स्तर उकास्नका लागि विभिन्न गतिविधि सञ्चालन गर्दै बचत गर्ने बानीको विकास गरी आवश्यकता अनुसार ऋण प्रवाह गर्दै आर्थिक गतिविधिमा संलग्न गराएको थियो। आर्थिक विकासले मात्रै जीवन सबल र सक्षम नहुने हुँदा विभिन्न सामाजिक क्रियाकलाप सञ्चालन गर्दै महिलाहरूलाई सचेत गराउने कार्यमा यो संस्था क्रियाशील हुँदै आएको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गहरूलाई सम्मान र सहयोग गर्दै विभिन्न समयमा समयको माग संस्थाको क्षमता अनुसार विभिन्न गतिविधि सञ्चालन गर्दै आइरहेको अनुरोध गर्न चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, यस संस्थाले विद्यालय भर्ना कार्यक्रममा सहयोग, खानेपानी तथा सरसफाइमा चेतना अभिवृद्धि, आयोडिनयुक्त नुनको प्रयोग गर्दा हुने फाइदा, गर्भवती परीक्षण, पोलियो दादुरा नियन्त्रण कार्यक्रममा सहयोग गरी समाज परिवर्तनमा संस्थाको अहम भूमिका रहेको यहाँहरूलाई सर्वविदितै छ। संस्थाले ऋण लगानी गर्दा सेवा शुल्क नलिने गरेको र मासिक ब्याज बुझाउने सदस्यहरूलाई ब्याजको 5% छुटको व्यवस्था मिलाएको छ। संस्थाले सामाजिक पहिचान गर्न विभिन्न समयमा विभिन्न सङ्घ संस्था कार्यालयहरूको सहकार्यमा कार्यक्रम सञ्चालन गर्दै आएकोमा यस वर्ष कोभिड-19 को प्रकोपले गर्दा कार्यक्रमहरू सञ्चालन गर्न असहज भएको यहाँहरूलाई विदितै छ। यसका बावजुद पनि संस्थाले 2076 पुस 12 गते नगरपालिका स्तरीय व्यवसाय अवलोकन भ्रमण गराएको थियो र यसै गरी संस्थाको समीक्षा 2077 साउन 14 गते भएको थियो। कोभिड-19लाई मध्यनजर गर्दै यस संस्थाका ऋणी सदस्यहरूलाई 8,71,019 रुपियाँ ब्याज छुट गरेको छ। गत वर्ष 12%ले सेयर लाभांश वितरण गरिएको थियो भने यस वर्ष 16%ले लाभांश वितरण गरिने कुरा अनुरोध गर्दछु। कारोबारको आधारमा गत वर्ष संरक्षण पुँजी कोषबाट रु 3,40,404 रुपियाँ वितरण गरिएको थियो भने यस वर्ष रु 8,65,238 रुपियाँ वितरण गरिनेछ। यसै संस्थाका 5जना सेयर सदस्यहरू श्री विष्णु माया पोखरेल, श्री पानमाया बुढा, श्री लीला देवी कोइराला, श्री धनमाया शाही र लक्ष्मी श्रेष्ठलाई कृषि परियोजनाका लागि लुम्बिनी प्रदेश भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा संस्थाले प्रस्तावना पेश गरेकोमा सो प्रस्तावना पास भई 8,85,000 अनुदानको सम्झौता भइसकेको छ। अनुदान प्राप्त गर्ने व्यवसायी साथीहरूलाई बधाई एवं व्यवसाय सफलताको शुभकामना दिन चाहन्छु। बर्दघाट नगरपालिकालाई कोभिड-19 को व्यवस्थापनको लागि नगरपालिकाको नगर प्रकोप व्यवस्थापन कोषमा रु 50,000 सहयोग गरिएको। 2077 77 8 महिना 24 गतेमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रममा बर्दघाट नगरपालिकाको आयोजनामा एक दिने अन्तर्क्रिया कार्यक्रममा सहभागी भएको। तालिम तथा कार्यक्रम आयोजना तथा सहभागी जनाएको चाहिँ विवरण यस प्रकार छ। राष्ट्रिय सहकारी ब्याङ्क लेखा व्यवस्थापन तालिम 2076 9/18 देखि 21 गतेसम्म कर्मचारी कम्प्युटर सहायक एकजना। बर्दघाट नगरपालिका महिला शाखाद्वारा नेतृत्व विकास तथा संस्था विकास तालिम 76 11 2 गतेदेखि सञ्चालक समितिहरू 6 जना। बर्दघाट नगरपालिका महिला शाखाद्वारा आधारभूत तालिम 76 11 12 देखि यो 5-5 दिने होला जस्तो लाग्छ मलाई, यहाँ छुटेको रहेछ, यसको लागि म क्षमा चाहन्छु। सेयर सदस्यहरू 6 जना। राष्ट्रिय सहकारी ब्याङ्क केयर कार्यक्रमद्वारा वार्षिक योजनाबाट बजेट तर्जुमा 77 5 9 गतेदेखि 10 गतेसम्म उपाध्यक्ष र व्यवस्थापक 2 जना। राष्ट्रिय सहकारी ब्याङ्क केयर कार्यक्रमद्वारा वार्षिक कार्यक्रम बजेट तर्जुमा 77 5 18 देखि 19 गतेसम्म 2 दिनको कर्मचारीहरू 3 जना। राष्ट्रिय सहकारी ब्याङ्क केयरद्वारा कोभिड-19 को महामारीमा साधारण सभा सञ्चालन प्रक्रिया 77 6 12 गतेदेखि 12 गतेसम्म एक दिनको उपाध्यक्ष, सचिव र व्यवस्थापक 3 जना। सहकारी प्रशिक्षण केन्द्रद्वारा आधारभूत सहकारी तालिम 77 7 23 गतेदेखि 26 गतेसम्म उपाध्यक्ष 1 जना। बर्दघाट नगरपालिकाका महिला शाखाद्वारा आधारभूत तालिम 77 9 13 गतेदेखि 17 गतेसम्म सेयर सदस्यहरू 8 जना। आदरणीय सेयर सदस्य महानुभावहरू, यस संस्थाले विगतका वर्षदेखि संस्थाका सेयर सदस्यहरू सुत्केरी हुँदा सुत्केरी भेट तथा शिशु स्वागत कार्यक्रम गर्दै आइरहेको यहाँहरूलाई विदितै छ। गत वर्ष 2076 7 28 गतेदेखि 77 9 17 गतेसम्म तपसिलका सदस्यहरू र बालबालिकालाई भेट तथा स्वागत गरिएको अनुरोध गर्न चाहन्छु। मनिता अर्याल, जुना चौधरी, शर्मिन्दा मुसहर, नयन कुमारी राय, राधा चौधरी, विष्णु अधिकारी, कुमारी थापा, राधा चौधरी, पुनम गुरुङ, सोनु माया गुरुङ, हरिकुमारी पौडेल, सङ्गीता भूषाल, उमा ढकाल, लक्ष्मी चौधरी, खिमा पङ्गेनी, डोर्ना लक्ष्मी जैसी, भीमा देवी गुरुङ, बालकुमारी सापकोटा, पार्वती चौधरी, वन्दना रौतार, कमला बस्याल, यमुना भण्डारी, ज्योति चापागाई, निलम थापा छेत्री, मन्जु उपाध्याय, रूपा विक, उषा हरिजन, गङ्गा राणा, सिर्जना दिशा मगर, श्रीमाता थापा, मिना विक, पुष्पा थापा, दुर्गा गेवाली, आरती अधिकारी, लक्ष्मी भट्ट, सुस्मिता परियार, लक्ष्मी श्रेष्ठ चौधरी। यतिजना आमाहरू हुनुहुन्छ भने उहाँहरूका बच्चाहरू र अब भोटो दौरा र रु 2000का दरले, 2-2 हजारका दरले हामीले विभिन्न मितिमा चाहिँ स्वागत गरेको कुरा यहाँहरू समक्ष म हार्दिक अनुरोध गर्न चाहन्छु। 2076 8 17मा सेयर सदस्य अस्मिता विकको श्रीमान मृगौला पीडित जितबहादुर सुनारलाई 2000 आर्थिक सहयोग प्रदान गरेको यो सामाजिक सेवा कोषको रकमबाट हो।
2077 3 महिना 31मा ब्लड क्यान्सर पीडित बालक सत्य अधिकारीलाई रु 10,000 सहयोग प्रदान। 2077 6/24मा मुटु रोगी रुद्रबहादुर हमाललाई रु 2,000 सहयोग। 2077 6/24 क्यान्सर पीडित हिमलाल कुँवरलाई रु 2,000 सहयोग। 2077 8/23मा सेयर सदस्य तारा राणाको श्रीमानलाई ब्लड क्यान्सर पीडित बसन्त थापालाई रु 2,000 सहयोग। 75-76मा बर्दघाट नगरपालिकाका मित्र भित्रका 3वटा माविहरूलाई यो अक्षय कोष गरेकोमा त्यसको ब्याजबाट, अक्षय कोषको ब्याजबाट ज्ञानज्योति मावि बर्दघाट 10 अलावलका 11 जना छात्राहरू, राष्ट्रिय मावि बेतानीका 12 जना छात्राहरू र नित्यानन्द रत्नकुमारी मावि 13का 7 जना छात्राहरूलाई रु 18,500 को शैक्षिक सामग्री वितरण गराइएको विद्यालय व्यवस्थापन विद्यालयको प्रतिवेदनबाट अनुरोध गर्न चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, छात्राहरूलाई सेनेटरी प्याड खरिदको लागि अक्षय कोष स्थापना पश्चात अन्य विद्यालयबाट पनि सो कार्यक्रमको सराहना गर्दै अरू विद्यालयमा पनि अक्षय कोष स्थापना भइदिए राम्रो हुन्थ्यो भन्ने समुदायबाट प्रतिक्रिया आएको हुँदा विक्रमसम्म 2075 मङ्सिर 1 गतेबाट सामाजिक सेवा कोष वृद्धि गरी त्यसबाट विद्यालयलाई अक्षय कोष स्थापना गर्ने उद्देश्यले जन्मदिन, विवाह वर्षगाँठ र अन्य उत्सवहरूमा फेसबुकद्वारा शुभकामना प्रदान गरी दाताहरूबाट सङ्कलित रकमले अक्षय कोष स्थापना गर्न यस वर्ष पनि तपसिल बमोजिमका ईश्वरका रत्नहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायु, अमन चयनका लागि दाउन्ने मातासँग प्रार्थना गर्दछु। सावित्री चौधरी कणेल 1010, दया दर्लामीज्यू 5000, सिद्धिविलास हमालज्यू 1000, द्रौपदी थापा 1005, शान्ति अधिकारी 1005, वेदकुमारी थारू 1000, फुलादेवी थरुनी 1005, प्रेमकुमारी गुरुङ 2000, अन्जु नेउपाने 2010, बाबुराम खड्का 10,058, अन्जु नेउपाने 10,058, बाबुराम खड्का 5000, सुप्रिम नेपाली 1000, तुलसी कुमारी गाहा 1005, रजनी शर्मा 1005, हिरादेवी साई 10,005, दिपा नेउपाने 1005, अम्बु केसी 1500, सुनिता ठकुरी 1005, विक्रम पुन 3000, कमला जीसी 10,000 1005, कमला जीसी 1500, शोभा सुवेदी 1000, राजेश कणेल 1500, धना शर्मा 1005, मोहन ढकाल 1500, लक्ष्मी भुजेल 1020, शिवप्रसाद पाण्डे 5000, रामप्रसाद अर्याल 2500, जुना पाण्डे 1005, सबिना पोखरेल 1020, कृष्णबन्धु पौडेल 1255, मिना खरेल 1500, कृष्ण ढकाल 1000, तारा भण्डारी 1005, विमला शर्मा 1100 1111, कमला पाठक 1050, ललिता पाठक 1000, दुर्गा प्रसाद भट्टराई 1055, मनोज खनाल 10,000, विमला शर्मा बस्याल 10,500, आरती कोइराला 1005, लक्ष्मी शर्मा 10,000, माननीय संविधान सभा सदस्य विक्रम खनालज्यू 5,000, विमला सापकोटा 1,000, सरिता श्रेष्ठ 1,005, शोभा कुमारी शोभा सुवेदी 1,000, प्रतिमा गुरुङ 1,111, टुप प्रसाद बस्याल 1,000, बिन्दु सुनार 10,000, बुद्ध प्रकाश पौडेल 1,100 थियो। र अनि हामीले यो विद्यालयहरूलाई थप अक्षय कोषको लागि सम्झौता गर्ने आँट साहस आएको थियो। उहाँहरूलाई म पुनः हृदयदेखिबाट नमन गर्न चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, माथि उल्लेखित दाताहरूमध्ये एउटै घरबाट वर्षभरिमा 10,000 अक्षय रुपियाँ 10,000 भन्दा माथि प्रदान गर्ने परिवारबाट उहाँहरूको सहमतिमा एकजनालाई सम्मान गर्ने व्यवस्था मिलाइएको छ, जसमध्ये सम्मानित हुने महानुभावहरूको नाम प्रस्तुत गर्ने अनुमति चाहन्छु। विमला शर्मा बस्याल बर्दघाट 4 10,500, अन्जु नेउपाने लौडारी 10,058, हिरादेवी साई बर्दघाट 4 10,005, लक्ष्मी शर्मा बर्दघाट 4 10,005, प्रकाश गेवाली बर्दघाट 4 10,000, मनोज खनाल बर्दघाट 4 10,001, बिन्दु सुनार बर्दघाट 4 10,000। दोस्रो चरणमा 2076-77मा श्री दाउन्ने देवी मावि बर्दघाट, दिव्यज्योति मावि बर्दघाट 2, राजा महात्मा पूर्णभद्र मावि बर्दघाट 9, नवजीवन मावि बर्दघाट 4, सरस्वती मावि बर्दघाट 14, गङ्गा मावि बर्दघाट 14, वाल्मिकी मावि बर्दघाट 1, शान्ति निकुञ्ज रेवती गौमाता मावि बर्दघाट 5 गरी जम्मा 8वटा विद्यालयहरूलाई 50-50का दरले हुन आउने रकम जम्मा 4 लाख मात्रको ब्याजबाट अति विपन्न गरिब तथा छात्राहरूका लागि विद्यालय पोसाक एवं शैक्षिक सामग्री वितरण गर्ने उद्देश्यले अक्षय कोषको स्थापना गरिदिएका छौँ। हालसम्म बर्दघाट नगरपालिकाभित्रका 11वटै विद्यालयमा अक्षय कोष स्थापना भएको छ। यसै आर्थिक वर्ष 77-78मा पुनः 50-50 हजारका दरले 11वटै विद्यालयलाई अक्षय कोष थप गरी प्रति विद्यालय 1-1 लाखका दरले 11 लाखको सम्झौता भइसकेको जानकारी गराउन पाउँदा अत्यन्तै खुसी लागेको छ। सो सम्झौताहरू तपसिल रहेका छन्। यहाँ सम्झौताहरू छन्। सेवा केन्द्रमा प्रेषण गरेको 4, सासु बुहारी झगडा 8, भागी विवाह 3। आदरणीय शेयर सदस्य महानुभावहरू, यस संस्था, यस दाउन्ने देवी महिला बहुउद्देशीय सहकारी संस्थाले 2066 सालदेखि निरन्तर रूपमा महिला बालबालिका कार्यालय नवलपरासीको सहयोग र राज्यको पुनर्संरचना पश्चात प्रदेशबाट रु 5 लाख र सङ्घबाट रु 3 लाख गरी 8 लाख संस्थाको व्यवस्थापनमा घरेलु हिंसाबाट पीडित महिलाहरूका लागि अल्पकालीन आश्रयस्थल जिल्ला सेवा केन्द्र 2066 सालदेखि सञ्चालन गर्दै आएको जानकारी गराउँदै 76-77 को जिल्ला सेवा केन्द्रतर्फको प्रगति प्रस्तुत गर्ने अनुमति चाहन्छु। विवरण: कुटपिट पहिलो चौमासिकमा 12 जना, दोस्रो चौमासिकमा 11 जना, तेस्रो चौमासिक जम्मा 23 जना भएको थियो भने त्यो फर्सोट चाहिँ 23 जना भइसकेको छ। गाली बेइज्जती 15 जना पहिलोमा, दोस्रोमा 7 जना, तेस्रोमा छैन, जम्मा 22 जना, 22 जनाकै फर्सोट भइसकेको छ। यौन दुर्व्यवहार पहिलो चौमासिकमा 2 जना, दोस्रोमा छैन, तेस्रोमा छैन, जम्मा 2 जना, 2 जनाको फर्सोट भइसकेको छ। बेवारिसी अहिले हुनुहुन्न। बहुविवाह पहिलो चौमासिकमा 2 जना, दोस्रोमा 1 जना, जम्मा 3 जना र फर्सोट 3 जनाको भइसकेको छ। घर निकाला 8 जना पहिलोमा, दोस्रोमा पनि 8 जना, तेस्रोमा 1 जना, जम्मा 17 जना, 17 जनाकै चाहिँ त्यो फर्सोट भइसकेको छ। सम्बन्ध विच्छेद र अंश मुद्दा पहिलो चौमासिकमा 6 जना, दोस्रो चौमासिकमा 2 जना, जम्मा 8जनाको चाहिँ फर्सोट भइसकेको छ। छिमेकी हिंसा पहिलो चौमासिकमा 5जना, दोस्रो चौमासिकमा 3जना, तेस्रोमा छैन, जम्मा 8जनाको फर्सोट भइसकेको छ। यसरी उपरोक्त पीडितहरू विभिन्न ठाउँबाट सेवा केन्द्रमा आश्रय लिन वा उजुरी दिनका लागि आएका थिए, जसको विवरण म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। प्रहरी कार्यालयबाट 11जना, सेवा केन्द्र यो स्वास्थ्य कार्यालयबाट यो साल चाहिँ छैन, केन्द्र उपकेन्द्रबाट 73जना, स्थानीय निकायबाट 9जना, विभिन्न संस्थाहरूबाट 1जना गरेर 94जना आउनुभएको थियो भने यी पीडितहरू मध्येमा स्वास्थ्य उपचार प्राप्त गरेका 3जना, कानुनी सेवा प्राप्त गरेका 25जना र सेवा केन्द्रमा आश्रय लिएर बसेका 29जना। आदरणीय शेर सदस्य महानुभावहरू, यस संस्थाले विगतका वर्षदेखि संस्थाका शेर सदस्यहरूको मृत्यु हुँदा मृतकका परिवारलाई सान्त्वना एवं मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारलाई अन्तिम उपहार स्वरूप 15,000 हस्तान्तरण गर्नुका साथै त्रिवेणी टेलिभिजनबाट समेत श्रद्धाञ्जली अर्पण गर्ने व्यवस्था रहेको जानकारी यहाँहरूलाई सर्वविदितै छ। गत आर्थिक वर्षमा दिवंगत हुनुभएका तपसिलका सदस्यहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। रामपति चौधरी, मिना राणा थापा, उमा ढकाल पाण्डे, बालकुमारी परियार, कौशिला परियार, सीतादेवी पुन, बलिकुमारी कुमार, भवानी चौधरी, जुनमाया पुन। उहाँहरूलाई 15-15 हजारको दरले हामीले राहत पनि वितरण गरिसकेका छौँ। आदरणीय शेर सदस्य ज्यूहरू, उपरोक्त कार्यबाट मलाई लागेको छ यस संस्थालाई पूर्ण नाफामूलक संस्थाका रूपमा नहेरी समाज परिवर्तनका लागि अग्रणी भूमिका खेल्ने संस्थाका रूपमा लिन हार्दिक अनुरोध गर्दछु। हामीलाई हर बखत सहयोग गरी यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्नुहुने, सामाजिक सेवा कोषमा सहयोग गरी सामाजिक कार्यका लागि हौसला प्रदान गर्नुहुने सम्पूर्ण सामाजिक मनलाई सम्मान गर्दै बर्दघाट नगरपालिका, रामग्राम नगरपालिका, इलाका प्रहरी कार्यालय बर्दघाट, जिल्ला प्रहरी कार्यालय नवलपरासी, स्थानीय पत्रकारज्यूहरू, दाउन्ने एफएम दौतरी टेलिभिजन, त्रिवेणी टेलिभिजन, गाउँले दर्पण, विभिन्न सहयोगी सङ्घ संस्था, सहकारी कर्मीहरू, संस्थाका शुभचिन्तक, सल्लाहकार सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछु। आगामी दिनमा पनि यहाँहरूको अमूल्य सल्लाह, सुझाव र सहयोगको अपेक्षा गर्दै अन्त्यमा यहाँ अब हाम्रो मेयर साहब पनि आउनुभएको छ। यो साल चाहिँ हामीले एउटा व्यावसायिक रूपमा झोला, विद्यालयको झोला निर्माणको लागि तालिम सञ्चालन गर्ने र त्यो तालिम लिएर प्रशिक्षित भइसकेपछि तिनै सदस्यहरूबाट उहाँहरूलाई चाहिँ संस्थाले सामग्री उपलब्ध गराउने, उहाँहरूलाई चाहिँ रोजगार दिनको निमित्त हामीले चाहिँ यो के भन्छ पिसको हिसाबले कतिवटा बनाउँछ त्यसको हिसाबले उहाँहरूलाई पैसा दिएर हामीले चाहिँ यो कार्यक्रम गर्ने योजना छ। म प्रस्ताव लिएर चाहिँ हामी नगरपालिकामा जाँदैछौँ र यसलाई चाहिँ मेयर साहब यहीँ हुनुहुन्छ, पक्का पनि यो कार्यक्रम स्वीकृत गरेर हामीलाई सहज वातावरण तयार गरिदिनुको लागि म अन्त्यमा हार्दिक अनुरोध गर्दै मेरा प्रतिवेदन यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय सहकारी।
लेखा सुपरिवेक्षण समितिका संयोजक रिना गौचनज्यूलाई आफ्नो प्रतिवेदन सुनाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
संस्थाको 21औं साधारण सभाबाट सर्वसहमत लेखा समितिको जिम्मेवारी वहन गर्ने अवसर प्रदान गर्नुभएकोमा यहाँहरूप्रति पुनः हार्दिक आभार प्रकट गर्दै यहाँबाट प्राप्त भएको जिम्मेवारी तथा उत्तरदायित्वलाई आत्मसात गरी संस्थाको नीति नियम अनुसार यस संस्थाले गरेको वार्षिक वर्षभरिका आर्थिक कारोबारलाई सूक्ष्म रूपमा आन्तरिक सुपरिवेक्षण गरेका छौँ। एक वर्षको अवधिमा लेखा समितिका विभिन्न मितिमा पटक पटक बैठक बसी आन्तरिक लेखा सुपरिवेक्षण गर्ने क्रममा संस्थाले गरेका कामहरू निम्न अनुसार नियालेको देखिन्छ। यस दाउन्ने देवि महिला बहुउद्देशीय सहकारी संस्था लिगो 2076 कार्तिक 27 गते 22औं वार्षिक साधारण सभा नियमपूर्वक सम्पन्न भएको र उक्त साधारण सभाबाट पारित भएका निर्णयहरू यस अवधिसम्म आउँदा प्राय कार्यान्वयन भएको देखिन्छ। आर्थिक वर्ष 2076-77 मा सञ्चालक समितिको 15 पटक बैठक बसेको देखिन्छ। उक्त बैठकमा करिब 90% भन्दा बढी पदाधिकारीको नियमित उपस्थित रहेको हामीले पायौँ। संस्था विस्तारसँगै कारोबार र ऋण लगानीको क्षेत्रलाई अझ बढी सुरक्षित एवं प्रभावकारी बनाउनको निम्ति सामूहिक जवानी तथा धितो सम्बन्धी व्यवस्था गरी ऋण लगानी गरेको पाइयो। सहकारी विभागबाट समय समयमा जारी गरिएको निर्देशन तथा मापदण्ड अनुसार संस्थाले आफ्नो गतिविधिहरू सञ्चालन गरेको देखिन्छ। गत वर्षको कुल सम्पत्तितर्फ 10,71,33,341 रहेको थियो भने यस आर्थिक वर्षमा 11,67,42,445 रहेको छ। गत वर्षको बचत सङ्कलनतर्फ 6,76,24,999 रहेको थियो भने हाल 8,10,09,157 रहेको छ। गत वर्षको कुल ऋण लगानीतर्फ 9,35,68,991 रहेको थियो भने यस आर्थिक वर्षमा 10,48,042 रहेको छ। गत वर्षको कुल आम्दानीतर्फ 18,15,485 रहेको थियो भने यस आर्थिक वर्षमा 46,14,602 रुपियाँ रहेको छ। गत वर्षको भाका नआएको रकम 44,36,226 रहेको थियो भने एक आर्थिक वर्षमा केही कम देखिएको छ, 15,48,433 रहेको छ। लेखाका केही सुझावहरू पनि यसमा रहेका छन्। संस्थाको सञ्चालकको लागि नीतिगत रूप सञ्चालक समिति अति महत्त्वपूर्ण स्थान र भूमिका हुने भएकोले संस्थाका विकास र विस्तार क्रमसँगै सञ्चालक समितिले अझ बढी संस्थाको क्रियाकलापहरूमा योगदान गर्नुपर्ने देखिन्छ। संस्थाका सदस्यलाई सिप विकास एवं व्यावसायिक तालिमको माध्यमबाट पूर्ण रूपमा व्यावसायिक बनाउँदै लैजानुपर्ने देखिन्छ। संस्थाको आवश्यकता अनुसार सञ्चालक समिति एवं सञ्चालक समितिद्वारा गठन गरिएका उपसमितिका सदस्यहरूको क्षमता अभिवृद्धि गरी अझ सशक्त गराउनु पर्ने देखिन्छ। हालको समयलाई मध्यनजर गर्दै सदस्यहरूको सजगताका लागि मोबाइल इन्टरनेट प्रविधिबाट सेवाहरू उपलब्ध गराउनु पर्ने आवश्यक देखिन्छ। सदस्यहरूलाई सूचित गर्ने क्रममा सहकारी शिक्षा कार्यक्रम प्राप्त नभएको हुँदा फरक तौर तरिकाबाट शिक्षा शिविर सञ्चालन गर्नुपर्ने देखिन्छ। कर्जा लगानी गर्दा जोखिम विश्लेषण गरी ऋण असुली हुने विश्वसनीय आधारसहितको स्पष्ट अभिलेख राख्ने, लगानी गरिएको ऋण सही सदुपयोग भए नभएको सञ्चालक समितिले अनुगमन गर्नुपर्ने देखिन्छ। संस्था संरक्षणका लागि सेयर बचत तथा बचत रकमलाई वृद्धि गर्नुपर्ने देखिन्छ। केही निष्कर्षमा कोरोना भाइरसका कारणले विश्वव्यापी रूपमा धेरै देशहरूलाई असर पारेको र हाम्रो देश नेपाल पनि त्यसबाट अछुतो रहन नसकेको अवस्थामा वित्तीय क्षेत्रमा त्यसको ठुलो असर पर्यो। तसर्थ किस्ता तथा ब्याज भुक्तानीमा संस्थाले सजगतापूर्वक वातावरण निर्माण गरी सदस्यहरूलाई ब्याजमा केही राहत दियो। सबै सेयर सदस्य धनी सदस्यहरूले वित्तीय अवस्थालाई बुझेर संस्थालाई अगाडि बढाउन सहयोग पुर्याउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अन्तमा यस संस्थालाई यस सफल अवस्थासम्म ल्याउन मिहिनेतका साथ काम गर्नुहुने सञ्चालक समिति पदाधिकारीज्यूहरू, कर्मचारी मित्र, शुभचिन्तक एवं सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। हस्त, धन्यवाद। जय सहकारी।
अडिट भई आएको रिपोर्ट प्रस्तुत गरिदिन हुन यसै संस्थाकी कुशल व्यवस्थापक हिरा साईज्यूलाई अनुरोध गर्दछु।
आजका 23औं वार्षिक साधारण सभाका अध्यक्ष आदरणीय व्यक्तित्व देवी पौडेलज्यू, आजका प्रमुख अतिथि एवं बर्दघाट नगरपालिकाका नगर प्रमुख, आजका केन्द्रबिन्दु आदरणीय सामाजिक व्यक्तित्व श्री धीरज शर्मा बस्यालज्यू र यसै गरी मञ्चमा आसीन विशेष अतिथि जिल्ला सेवा केन्द्रका संयोजक आदरणीय व्यक्तित्व श्री अधिवक्ता श्री बाबुराम खड्काज्यू र मञ्चमा आसीन बर्दघाट नगरपालिकाका महिला शाखाका प्रमुख महिला विकास निरीक्षक आदरणीय व्यक्तित्व श्री अप्सरा म्यामज्यू, यसै गरी बर्दघाट नगरपालिकाका सहकारी शाखाका प्रमुख श्री।
ज्यू, यसै गरी मञ्चमा आसीन विभिन्न विद्यालयका प्रज्यूहरू र पत्रकार मित्रहरू र यसै गरी सञ्चालक समितिका अध्यक्ष, सचिव, उपाध्यक्ष, सचिव एवं पदाधिकारीज्यूहरू, त्यसै गरेर लेखा समितिका संयोजक एवं पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू, यसै गरी बर्दघाट नगरपालिका दाउन्ने महिला बहुउद्देश्य महिला सहकारीका 14वटा इकाइ समितिबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका आदरणीय व्यक्तित्वहरू अध्यक्ष एवं सचिवज्यूहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र दाउन्ने देवी महिला बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट स्वागत तथा सहकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। मैले 2076-77 लेखा परीक्षकले हाम्रो के कति चाहिँ आर्थिक गतिविधि भएको थियो भनेर सर्टकटमा मात्रै म हजुरहरूको माझमा प्रस्तुत गर्न गइरहेकी छु। र यो मैले होइन, लेखा परीक्षकज्यूले हाम्रो संस्थामा भएका आर्थिक क्रियाकलापको बारेमा लेख्नुभएका विषयहरूमा म हजुरहरूको माझमा पस्किन गइरहेकी छु, स्वीकार्नुहोला। दाउन्ने देवी महिला बहुउद्देश्य सहकारी संस्थाले बर्दघाट 4 2076-77 को वित्तीय विवरण उप स्वतन्त्र लेखा परीक्षकको प्रतिवेदन पेज नम्बर 25। हामीले दाउन्ने देवी महिला बहुउद्देश्य सहकारी संस्था बर्दघाट 4 नवलपरासीको यसै साल संलग्न मिति 2077 आषाढ 31 गतेको वासला सो मितिमा समाप्त भएको आर्थिक वर्ष 2076-77 को आय विवरण, नाफा नोक्सान, बाँडफाँड हिसाब, नगद प्रवाह विवरण, सेयर पुँजीमा भएको परिवर्तन र प्रमुख लेखा नीतिहरू त्योसँग सम्बन्धित टिप्पणीहरूको लेखा परीक्षण सम्पन्न गरेका छौँ। हाम्रो रायमा र हामीले पाएको अधिकतम जानकारी तथा हामीलाई दिएको स्पष्टीकरणहरू बमोजिम माथि उल्लेखित वित्तीय विवरणहरूले सारभूत रूपमा संस्थाको मिति 2077 आषाढ 31 गतेको वित्तीय अवस्था तथा आर्थिक वर्ष 2076-77 को आय विवरण, नाफा नोक्सान, बाँडफाँड हिसाब, नगद प्रवाह विवरण, सेयर पुँजीमा भएको परिवर्तन र प्रमुख लेखा नीतिहरू तथा लेखा सम्बन्धी टिप्पणीहरू प्रचलित कानुनका अधीनमा रही सहकारी ऐन 2074 अनुरूप यथार्थ चित्रण गर्दछ। हामीले हाम्रो लेखा परीक्षण नेपाल लेखा परीक्षण मान बमोजिम सम्पन्न गरेका छौँ। ती मान बमोजिम हाम्रो जिम्मेवारी यसै प्रतिवेदन वित्तीय विवरणको लेखा परीक्षणको उत्तरदायित्व शीर्षक अन्तर्गत थप व्याख्या गरिएको छ। हामीले लेखा परीक्षकको आचार संहिता र अन्य नैतिक दायित्व पालना गरेका छौँ। हाम्रो लेखा परीक्षण प्रमाणले हाम्रो मान्यतालाई मन्तव्यलाई प्राप्त आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। वित्तीय विवरण उप व्यवस्थापनको उत्तरदायित्व सहकारी ऐन अनुरूप यथार्थ र उचित चित्रण गर्ने, वित्तीय विवरणहरू तयार एवं प्रस्तुत गर्ने, सारभूत रूपमा त्रुटिरहित वित्तीय विवरण तयार गर्ने, सम्बन्धित आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा गर्ने, आवश्यकता बमोजिम खुलासा गर्ने र निरन्तर सञ्चालनमा आधारित लेखा नीति प्रयोग गरी वित्तीय विवरण तयार गर्ने जिम्मेवारी सहकारी संस्थाको व्यवस्थापनमा रहेको छ। सञ्चालक समिति संस्थाको वित्तीय प्रक्रियाको रेखदेखका लागि जिम्मेवार छ। वित्तीय विवरणको लेखा परीक्षणमा लेखा परीक्षकको उत्तरदायित्व वित्तीय विवरणहरू सम्पूर्ण रूपमा जालसाजी वा गल्तीबाट वा अन्य कारणबाट सारभूत रूपमा त्रुटिरहित छ वा छैन भन्ने बारे उचित आश्वस्तता प्राप्त गर्नु र हाम्रो राय समावेश गरी लेखा परीक्षण प्रतिवेदन जारी गर्नु हाम्रो उद्देश्य हो। नेपाल लेखा परीक्षण मान अनुरूप लेखा परीक्षणको क्रममा हामी व्यावसायिक सन्देश कायम राखी पेसागत निर्णयको अभ्यास गर्दछौँ। क्रमशः हामीले एक वित्तीय विवरणमा जालसाजी वा त्रुटिबाट हुन सक्ने सारभूत गलत प्रस्तुतिहरूको जोखिम पहिचान तथा मूल्याङ्कन गरी ती जोखिमहरूको लागि प्रभावकारी लेखा परीक्षण प्रक्रियाहरू तर्जुमा।
भएकोले गल्तीहरूभन्दा जालसाजीबाट हुने सारभूत गलत प्रस्तुतिहरूको पहिचान नलाग्ने जोखिम अधिक रहन्छ। हुने भएकोले गल्तीहरूभन्दा जालसाजीबाट हुने सारभूत गलत प्रस्तुतिहरूको पहिचान नलाग्ने जोखिम अधिक रहन्छ। 2. सहकारीको आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारिता सम्बन्धी राय व्यक्त गर्ने उद्देश्य नभई लेखा परीक्षण प्रक्रियाहरू तर्जुमा गर्नका लागि लेखा परीक्षणमा प्रासङ्गिक हुने संस्थाको आन्तरिक नियन्त्रण प्रणालीको बारेमा जानकारी प्राप्त गर्दछौँ। 3. व्यवस्थापनले प्रयोग गरेको लेखा नीतिहरूको औचित्य, लेखा अनुमानको व्यवहारिकता तथा लेखा सम्बन्धी खुलासाहरूको मूल्याङ्कन गर्दछौँ। 4. व्यवस्थापनले प्रयोग गरेको व्यावसायिक निरन्तरतामा आधारित लेखा नीतिको औचित्यता तथा प्राप्त लेखा परीक्षण प्रमाणको आधारमा कुनै घटना वा व्यवस्थाहरू या अवस्थाहरूसँग सम्बन्धित सारभूत अनिश्चितताको कारणले सहकारीको व्यावसायिक निरन्तरताको क्षमतामा उल्लेख शङ्का उत्पन्न गर्न सक्ने अवस्थामा तथा यदि हामीले सारभूत अनिश्चितता रहेको निष्कर्ष निकाल्नेमा लेखा परीक्षण प्रतिवेदनमा वित्तीय विवरणको सम्बन्धित खुलासा उप ध्यानाकर्षित गर्नुपर्दछ वा यदि ती खुलासा अपर्याप्त भएमा हाम्रो राय परिमार्जन गर्नुपर्दछ। हाम्रो राय लेखा परीक्षण प्रतिवेदन मितिसम्म प्राप्त लेखा परीक्षण प्रमाणमा आधारित रहेको हुन्छ। तथापि भविष्यमा घटना वा अवस्थाहरूले सहकारी अविच्छिन्न निकायको रूपमा नरहन सक्छ। 5. वित्तीय विवरणले समग्र प्रस्तुतिकरण ढाँचा र खुलासा सहितको विषयवस्तु तथा अन्तर्निहित कारोबार एवं घटनाहरूलाई वित्तीय विवरण उप व्यवस्थापन तथा सुशासनको जिम्मेवारी वहन गरेकाहरूलाई अन्य विषयका अतिरिक्त लेखा परीक्षण कार्यविभाजन, समय तालिका र महत्त्वपूर्ण लेखा परीक्षण खोजहरू लगायत सहकारीको आन्तरिक नियन्त्रण प्रणालीमा रहेको कमी कमजोरीहरूको जानकारी गराउँदछौँ। सुशासनको जिम्मेवारी वहन गरेकाहरूलाई प्रासङ्गिक नैतिक आवश्यकताहरू पालन गरेको जानकारी सहितको विवरण हाम्रो स्वतन्त्रतामा उल्लेख प्रभाव पार्न सक्ने मानिएका सबै सम्बन्ध तथा अन्य कुराहरू साथै सो सम्बन्धी प्रतिरोध बारेमा समेत जानकारी गराउँदछौँ। अन्य कानुनी तथा नियामक निकायका आवश्यकता सम्बन्धी प्रतिवेदन सहकारी ऐन 2074 बमोजिम क हामीले लेखा परीक्षण सम्पन्न गर्न आवश्यक ठानेका सूचना तथा स्पष्टीकरण पाएका छौँ। ख हामीले लेखा परीक्षण गरेका श्रेष्ठताहरूका आधारमा हाम्रो रायमा सहकारीको हिसाब किताब ऐन बमोजिम ठिकसँग राखिएको छ। ग यो प्रतिवेदनसँग सम्बन्धित संलग्न वासलात, आय विवरण, नाफा नोक्सान हिसाब, स्वामित्व अंशमा भएको परिवर्तन विवरण, नगद प्रवाह विवरण र संलग्न अनुसूचीहरू सहकारी ऐनले तोकेको ढाँचा र तरिका अनुसार तयार गरिनुका साथै सहकारीले राखेको हिसाब किताब खाता बही श्रेष्ठता र लेखासँग दुरुस्त राखेका छन्। घ हामीले लेखा परीक्षणको समयमा सहकारीको सञ्चालक समिति वा कुनै कर्मचारीले प्रचलित कानुन विपरीत कुनै कार्य गरेको वा संस्थाको सम्पत्ति हिनामिना गरेको वा संस्थालाई हानि नोक्सानी गराएको हाम्रो जानकारीमा आएन। र अब मैले यो चाहिँ हाम्रो लेखा परीक्षक गणेश प्रसाद पहाडीले चाहिँ हामीलाई यो दिनुभएको हो। त्यस स्थान हामीले लेखा परीक्षण गरेका मिति 2077 6/28 र त्यस्तै गरेर मैले पेज नम्बर 28 को वासलात हजुरहरूको माझमा प्रस्तुत गर्न गइरहेकी छु। ल 2000 दाउन्ने देवि महिला बहुउद्देश्य सहकारी संस्था बर्दघाट 4 नवलपरासी आर्थिक वर्ष 2076-77 वासलात। र मैले तुलनात्मक रूपमा 2076मा कति र 2077मा कति भन्नेमा मैले हजुरहरूको माझमा प्रस्तुत गर्न गइरहेकी छु। पुँजीतर्फ गत 2076 असारको 31मा 79,28,900 थियो भने 2077 3/31मा 97,52,700 थियो। त्यस्तै जगेडा कोष गत 2076 3/31मा 68,47,48,594 रुपियाँ। त्यस्तै गरेर बाँडफाँड त्यस थियो भने जगेडा कोष 51 लाख यस वर्ष 77 3/31मा 51,76,614 रुपियाँ 84 पैसा। बाँडफाँड गर्न बाँकी नाफा यस वर्ष अन्य कोष भनेर छुट्याइएको छ भने गत वर्ष चाहिँ 10,14,402 रुपियाँ बाँडफाँड गर्न भनेर राखिएको थियो। र त्यस्तै गरेर अब यो हाम्रो बचत तथा निक्षेपतर्फ दायित्वतर्फ गत वर्ष 6,76,24,899 रुपियाँ हाम्रो बचत थियो भने यस वर्ष 8,01,109,157 रुपियाँ। त्यस्तै गरेर हाम्रो बाह्य ऋण हामीले राष्ट्रिय सहकारी ब्याङ्कबाट हामीले 2 करोड ल्याएका थियौँ र तिर्दै गएर हाम्रो गत वर्ष 1,82,17,479 रुपियाँ थियो भने यस वर्ष 77/3/31मा 1,13,24,498 रुपियाँ रहेको छ। त्यस्तै गरी भुक्तानी दिनुपर्नेमा गत वर्ष 5,11,181 रुपियाँ थियो भने यस वर्ष 7,55,469 रुपियाँ 18 पैसा। त्यस्तै गरी अन्य दायित्वतर्फ गत वर्ष 4,58,842 रुपियाँ थियो भने यस वर्ष 1,08,842 रुपियाँ छ। त्यस्तै अनुदान हिसाब गत वर्ष 11,60,167 रुपियाँ थियो भने यस वर्ष 4,01,786 रुपियाँ। त्यस्तै गरी सहकारी प्रवर्धन कोषमा हाम्रो गत वर्ष 6,808 रुपियाँ थियो। त्यस्तै गरेर जोखिम कर्जा कोषमा चाहिँ गत वर्ष 33,63,069 रुपियाँ थियो भने यस वर्ष 29,14,009 रुपियाँ रहेको छ। हाम्रो यो जोखिम कर्जा कोष भनेको भाका नागेको ऋणलाई हामीले मध्यनजर गरेर छुट्याएका हुन्छौँ। त्यसैले गत वर्ष अलिकति हाम्रो बढी थियो भने अहिले यस वर्ष घटेको हुनाले हाम्रो चाहिँ त्यो हामीले जति हाम्रो भाका नागेको ऋण कम भयो त्यति नै हाम्रो जोखिम कर्जा कोष कम हुन्छ। फेरि किन कम भयो भनेर हजुरलाई चाहिँ भन्न सक्नुहुन्छ। त्यो पछि हामीले फेरि बन्द सत्रमा पनि फेरि त्यसको जिज्ञासा चाहिँ पक्कै पनि मेटाउनेछौँ। र त्यस्तै गरी सम्पत्ति तथा जायजेथातर्फ नगद हिसाब गत वर्ष 11,23,484 रुपियाँ थियो भने यस वर्ष 98,032 रुपियाँ। बैङ्क हिसाबतर्फ 69,67,075 रुपियाँ थियो भने यस वर्ष 1,15,40,583 रुपियाँ थियो भने लगानी हिसाब गत वर्ष 1,20,000 थियो भने यस वर्ष 7,10,000 छ। ऋण हिसाब ऋण सदस्यहरूलाई ऋण लगानी गरेको हिसाब चाहिँ गत वर्ष 9,35,78,991 रुपियाँ थियो भने यस वर्ष 10,48,042 रुपियाँ छ। त्यस्तै गरी पाउनुपर्ने हिसाब गत वर्ष 29,60,281 रुपियाँ थियो भने यस वर्ष 17,84,428 रुपियाँ 55 पैसा। जग्गा जमिन हाम्रो घडेरीको मूल्य त्यही 90,000 हो, पहिले बस्ती विकासले मूल्याङ्कन गरेर दिएको हो। त्यस्तै गरी राजस्वयोग्य सम्पत्तितर्फ हाम्रो यो भवन, फर्निचरहरू, कम्प्युटर अन्य सबै गरेर हाम्रो गत वर्ष 22,93,510 रुपियाँ थियो भने यस वर्ष 24,71,360 रुपियाँ। र टोटल हाम्रो कुल सम्पत्ति गत वर्ष 10,71,33,341 रुपियाँ थियो भने यस वर्ष 11,67,42,445 रुपियाँ 55 पैसा। र त्यस्तै गरेर नाफा नोक्सान पेज नम्बर 31। र जगेडा कोषतर्फ गत वर्ष हाम्रो जम्मा 4,53,871 रुपियाँ छुट्टिएको थियो भन्न पर्यो। 25% नाफाको 25% छुट्याइन्छ त्यसमा। र यस वर्ष हाम्रो 11,53,650 रुपियाँ 59 पैसा। त्यस्तै गरेर जगेडा कोषपछिको नाफा गत वर्ष 13,61,614 रुपियाँ थियो भने यस वर्ष 34,60,951 रुपियाँ 78 पैसा। र त्यस्तै गरेर संरक्षण पुँजी कोष फिर्तातर्फ 25%ले छुट्याइन्छ नाफाको जगेडा कोषपछिको। गत वर्ष 3,40,404 रुपियाँ थियो भने यस वर्ष 8,65,237 रुपियाँ 95 पैसा। त्यस्तै गरी सहकारी प्रवर्धन कोषमा 0.5%को दरले गत वर्ष 6,808 रुपियाँ थियो भने यस वर्ष 17,304 रुपियाँ 76 पैसा। त्यस्तै गरी सहकारी प्रवर्धन कोषपछिको फेरि नाफा फेरि हाम्रो गत वर्ष 10,14,402 रुपियाँ थियो भने यस वर्ष 25,78,409 रुपियाँ 7 पैसा। र हामीले फेरि त्यो जगेडा संरक्षण पुँजी कोष सहकारी प्रवर्धन कोषपछि रहेको नाफालाई फेरि 100% मानेर सेयर लाभांश कोषमा 55%ले छुट्या हामीले राखेका छौँ। सबै यो पनि हाम्रो साधारण सभाले पास गरेर राखेको हो। गत वर्ष हाम्रो सहकारी सेयर बोनस कोषमा जम्मा हाम्रो 1,93,380 रुपियाँ 68 पैसा। त्यस्तै गरी कर्मचारी बोनसको 7.5%ले गत वर्ष 76,080 रुपियाँ 15 पैसा थियो भने यस वर्ष 1,93,380 रुपियाँ 68 पैसा। त्यस्तै गरी घाटापूर्ति कोषतर्फ गत वर्ष 50,720 रुपियाँ 10 पैसा थियो भने यस वर्ष 1,28,920 रुपियाँ 45 पैसा। त्यस्तै गरी सामुदायिक विकास कोषतर्फ 5%ले गत वर्ष 50,720 रुपियाँ 10 पैसा थियो भने यस वर्ष 1,28,920 रुपियाँ 45 पैसा। त्यस्तै गरेर स्थिरीकरण कोषतर्फ गत वर्ष 50,720 रुपियाँ 10 पैसा थियो भने यस वर्ष 1,28,920 रुपियाँ 45 पैसा। त्यस्तै अन्य जोखिम कोषतर्फ पनि 50,720 रुपियाँ 10 पैसा र यस वर्ष 1,28,920 रुपियाँ 45 पैसा। महिला सदस्य राहत कोष 5%ले त्यो पनि 50,720 रुपियाँ 10 पैसा थियो भने यस वर्ष 1,28,920 रुपियाँ 45 पैसा। उपदान कोषतर्फ गत वर्ष 50,720 रुपियाँ 10 पैसा थियो भने यस वर्ष 1,28,920 रुपियाँ 45 पैसा चाहिँ हाम्रो रहेको छ। मैले एउटा मात्रै हजुरहरूको माझमा प्रस्तुत गर्न गएँ। र आय विवरणतर्फ है, यो पेज नम्बर 32 ब्याज आम्दानीतर्फ गत वर्ष 1,16,71,874 रुपियाँ थियो भने यस वर्ष 1,48,15,340 रुपियाँ। र ब्याज खर्च गत वर्ष 66,48,965 रुपियाँ थियो भने यस वर्ष 82,94,745 रुपियाँ। त्यस्तै गरेर अन्य सञ्चालन आम्दानीतर्फ गत वर्ष 3,00,637 रुपियाँ थियो भने यस वर्ष 4,16,407 रुपियाँ। त्यस्तै गरेर ब्याङ्क तथा वित्तीय संस्थाबाट प्राप्त आम्दानीमा गत वर्ष 2,71,003 रुपियाँ थियो भने यस वर्ष 1,91,173 रुपियाँ। र त्यस्तै गरी कर्मचारी खर्चतर्फ गत वर्ष 11,83,720 रुपियाँ थियो भने यस वर्ष 12,75,335 रुपियाँ कर्मचारी खर्च भएको छ। त्यस्तै प्रशासनिक खर्चतर्फ गत वर्ष 13,20,736 रुपियाँ भएको थियो भने यस वर्ष 11,73,192 रुपियाँ खर्च भएको छ। त्यस्तै गरी मर्मत सम्भार खर्चतर्फ 23,550 थियो भने यस वर्ष 41,695 रुपियाँ। त्यस्तै गरी रास खर्चतर्फ 1,89,617 रुपियाँ थियो भने यस वर्ष 2,12,250 रुपियाँ। र सम्भावित नोक्सानी व्यवस्था अघिको सञ्चालन मुनाफा हाम्रो यो 44,25,703 रुपियाँ यस वर्ष थियो भने गत वर्ष 28,76,926 रुपियाँ। र सञ्चालन यो गैर सञ्चालन मुनाफा तर्फ छैन। अनि सम्भावित नोक्सानी व्यवस्था फिर्ता गत वर्ष थिएन भने यस वर्ष 4,49,060 रुपियाँ। यो चाहिँ हाम्रो भाका नआएको ऋण हामीले घटाउन सफल भएको हुनाले चाहिँ त्यो जोखिम कर्जा कोषमा रहेको रकमलाई पनि पुनः आम्दानीमा लगेर यो नाफा नोक्सानमा हाम्रो अडिटर सरले लगेर हाम्रो यो 4,49,060 रुपियाँ फेरि नाफामा आएको छ। र त्यस्तै गरी वित्तीय कारोबारबाट भएको मुनाफा 48,74,763 रुपियाँ 55 पैसा थियो भने गत वर्ष 19,11,037 रुपियाँ मात्रै। त्यस्तै गरेर हाम्रो सम्पूर्ण कारोबार समावेश पछिको खुद नाफा गत वर्ष, एकछिन है कृपया धैर्य धारण गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर गत वर्ष 19,11,037 रुपियाँ थियो भने यस वर्ष 48,74,763 रुपियाँ 55 पैसा। र सम्पूर्ण कारोबार समावेश पछिको खुद नाफा गत वर्ष 19,11,037 थियो भने यस वर्ष 48,74,763 रुपियाँ 55 पैसा। र यो कर्मचारी त्यस्तै गरेर कर अघिको नाफा हाम्रो गत वर्ष 19,11,037 रुपियाँ थियो भने यस वर्ष 48,74,763 रुपियाँ 55 पैसा भएको छ। त्यस्तै गरेर आयकर खर्च यस वर्षको आयकर व्यवस्था गत वर्षको हामीले 95,552 रुपियाँ थियो भने यस वर्ष हामीले 2,43,738 रुपियाँ 18 पैसा। त्यस्तै गरेर विगत वर्षसम्मको आयकर व्यवस्था यस वर्ष फेरि 16,423 रुपियाँ तिरेका थियौँ। र यस वर्षको खुद नाफा हाम्रो गत वर्षको हाम्रो सम्पूर्ण खर्चहरू कटाएर 18,15,485 भएको थियो भने यस वर्ष हाम्रो नाफा 46,14,602 रुपियाँ 37 पैसा भएको छ। त्यस्तै गरेर अलिकति यो कोषको बारेमा पनि म हजुरहरूको माझमा पस्किन गइरहेकी छु। र नम्बर पेजको कोषहरूको विवरण। जगेडा कोष हाम्रो टोटल 51,76,648 614 रुपियाँ 84 पैसा। संरक्षण पुँजी कोष फिर्ता जम्मा हाम्रो 8,65,237 रुपियाँ र सेयर लाभांश कोष टोटल हाम्रो 14,18,125 रुपियाँ 1 पैसा। सहकारी शिक्षा कोष 3,80,732 रुपियाँ 83 पैसा। कर्मचारी बोनस कोष 1,93,380 रुपियाँ 68 पैसा। त्यस्तै गरी घाटा पूर्ति कोष 6,44,879 रुपियाँ 55 पैसा। त्यस्तै गरी सामुदायिक विकास कोष 5,31,479 रुपियाँ 55 पैसा। त्यस्तै गरेर स्थिरीकरण कोष 1,79,640 रुपियाँ 55 पैसा। त्यस्तै गरेर अन्य जोखिम कोष 1,79,640 रुपियाँ 55 पैसा। महिला सदस्य राहत कोष हाम्रो टोटल 7,63,358 रुपियाँ 55 पैसा। उपदान कोष 5,14,108 रुपियाँ 55 पैसा। सामाजिक सेवा कोषमा रहेको रकम 5,04,673 रुपियाँ। त्यस्तै गरेर सहकारी प्रवर्धन कोष 24,112 रुपियाँ 76 पैसा रहेको छ र हाम्रो कुल हाम्रो कोष हिसाबमा 1,13,75,984 रुपियाँ 37 पैसा रहेको छ। मैले हजुरहरूको माझमा यति नै प्रस्तुत गरेँ। अरू हजुरहरूको जति पनि जिज्ञासा बन्द सत्रमा मेटाउने आर्थिक सम्बन्धीको जिज्ञासालाई बन्द सत्रमा मेटाउने बाचा गर्दै म पनि अहिले हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, जय सहकारी, नमस्कार।
हाम्रो यो सामाजिक सेवा कोष र हाम्रो कार्यक्रमलाई सपोर्ट गरेर हामीले गर्न लागेको कार्यक्रम चाहिँ यो राम्रो हो, यहाँ चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने मान्यताका साथ हामीलाई सहयोगमा पनि उत्कृष्ट 10,000 भन्दा माथि सहयोग दिनेहरूलाई हामीले चाहिँ वार्षिक सम्मान पनि गरेका थियौँ। त्यसैले उहाँहरू यस मञ्चमा सम्मान पत्र लिइदिनका लागि आउन म नाम वाचन गर्नेछु। यस मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दै र आजका प्रमुख अतिथिज्यू र अध्यक्षज्यूले पनि टीका ग्रहण गरेर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म नाम सिरियल बाई वाचन गर्ने क्रममा छु। त्यसै गरी यसै संस्थाका व्यवस्थापक हिरादेवी साईज्यूले पनि हाम्रो यस सामाजिक सेवा कोषमा 10,005 सहयोग गरिदिनु भएकोमा
बहिनी यहाँ हेर्नु है, यसमा हेर्नु है, हात लाउनु न देवी म्याडम, यता हेर्नु भाउजू,
मुरी मुरी उहाँका परिवारजन। त्यस्तै गरी विष्णु कुमार बटुवा 4 उहाँले पनि हामीलाई 10,000 सहयोग गर्नुभएकोमा मुरीका मुरी धन्यवाद दिँदै।
सर यता हेर्नु, ल यता हेर्छु, यता हेर्छु, यता यता हेर्छु देवी म्याडम, ल ल यता हेर्नु है, यता ल रेडी, ओके ओके
त्यस्तै गरी हामी 11वटा विद्यालयको म नाम सरस्वती भन्न गइरहेको छु। कृपया विद्यालयलाई चेक हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दाउन्ने देवी मावि बर्दघाट 4 का ज्यू चेक ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर ल यता हेर्छु है,
त्यस्तै गरी दिव्यज्योति मावि बर्दघाट दिशा माविका
ल यता हेर्नु है सर, यता ल, यता ल ल ल ल ल ल
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर यता हेर्नु न, आफ्नै मोबाइलमा हेर्दा यता पनि हेर्नु है,
त्यस्तै गरी राधा महात्मा पूर्णभद्र मावि बर्दघाट 9 का
के भन्छ यो शिव मन्दिरमा
मावि बर्दघाट 5 का प्रज्यूलाई पनि चेक ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
2 घन्टामा यहाँ कार्यक्रम सकिन्छ, त्यसपछि म फोन
बर्दघाट 1 का प्रज्यूलाई पनि चेक ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गर्नु न, ल यता यता सर, ल सर ल ल एउटा ल ल thank you.
त्यस्तै गरी नित्यानन्द र रत्नकुमारी मावि 13 4 6 ज्यूलाई पनि चेक ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल सर ल यता यता ल।
सङ्गठन, छाता सङ्गठन होइन, सहकारी सङ्घ संस्थाहरू सम्पूर्णका प्रतिनिधित्व गर्दै सहकारी शाखा बर्दघाट नपाका प्रमुख कृष्ण प्रसाद मरासिनीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आज बर्दघाट नगरपालिकाको नियमन क्षेत्राधिकारभित्र सञ्चालनमा रहेको दाउन्ने देवी बहुउद्देशीय सहकारी संस्थाले 23औं वार्षिक साधारण सभा सम्पन्न गर्दैछ र 23औं वार्षिक साधारण सभासम्म आउँदै गर्दा यसले चाहिँ विभिन्न आरोह अवरोहहरू पार गर्दै आइरहेको छ। साथै महिलाको नेतृत्व गर्दै महिलालाई चाहिँ लोकतान्त्रिक विधिद्वारा अथवा महिलाको सहभागिता र उपस्थितित्व गराउँदै प्रचलित कानुन बमोजिम दर्ता भएर महिलाको नेतृत्व तथा क्षमता विकास गर्दै महिला सशक्तिकरणको माध्यमबाट चाहिँ आफ्नो कार्य सञ्चालन गर्दै आइरहेको छ र आजको यस कार्यक्रम मार्फत संस्थालाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। जब जब 1980 को दशकभन्दा अगाडि विश्वमा सहकारी अथवा विश्वको चाहिँ विकासको माध्यमबाट चाहिँ सरकारले मात्रै विकास गर्न सक्थ्यो भन्ने जुन अवधारणा थियो, सो पश्चात चाहिँ विश्वमा पनि के हुन्छ, सरकार बाहेकका क्षेत्रहरूबाट पनि विकास सम्भव छ र निजी क्षेत्र तथा सहकारी क्षेत्रको माध्यमबाट पनि विकास सम्भव छ भन्ने जुन मान्यता आयो, सोही मान्यता अनुरूप चाहिँ सहकारी क्षेत्रलाई पनि राज्य बाहेकका क्षेत्रको माध्यमबाट उत्पादन र उपभोग साथै जनताको चाहिँ जीवनस्तर उकास्न र सबैको चाहिँ प्रतिनिधित्व गर्नको लागि नेतृत्वदायी क्षमतामा पुर्याउनको लागि सहकारी क्षेत्रले समाजको आर्थिक तथा सामाजिक विकासमा उल्लेखनीय योगदान पुर्याउँछ भनेर सहकारी क्षेत्रलाई राज्य बाहेकका क्षेत्रको रूपबाट चाहिँ यसलाई अगाडि सारिएको छ। सोही अनुसार नेपालको संविधानले पनि सहकारी क्षेत्रको माध्यमबाट उपलब्ध स्रोत र साधनको परिचालन गर्दै तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने लक्ष्य लिएको छ। सोही लक्ष्यलाई परिपूर्ति गर्नको लागि दाउन्ने देवी सहकारी संस्थाले पक्कै पनि उल्लेखनीय योगदान पुर्याउनेछ भन्ने पूर्ण विश्वास लिन चाहन्छौँ। संस्थाको 23औं वार्षिक साधारण सभामा संस्थाले चाहिँ आफ्नो वित्तीय सामाजिक उत्तरदायित्व संस्था समाजमा स्थापित भएर सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा विभिन्न विद्यालयहरूलाई सहयोग गरेको छ। यसलाई पनि विशेष राम्रो पक्षको रूपबाट लिँदै र सहकारी संस्थाको आगामी दिनहरूमा पनि सहकारी संस्थामा रहेका समस्याहरूलाई समाधान गर्दै चुनौतीहरूको सामना गर्दै सहकारी चाहिँ प्रचलित सहकारी ऐन नियम कार्यविधि र अनुसार चाहिँ सञ्चालन भएर सहकारीले चाहिँ वास्तविक सहकार्यताको आधारमा सहकारीका चाहिँ जुन सिद्धान्तहरू छन् सोही सिद्धान्तहरूलाई आत्मसात गर्दै महिला वर्गहरूको सहभागिता, उपस्थिति, प्रतिनिधित्व, पहुँच, पहिचान र अस्तित्व साथै स्वामित्व कायम गर्दै समावेशीकरणको आधारलाई मूर्त रूप दिँदै सामाजिक न्याय कायम गर्नेछ भन्ने पूर्ण विश्वास राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मन्तव्यकै क्रममा सेयर सदस्यहरूको तर्फबाट सेयर सदस्य विष्णुमाया पोखरेलज्यूलाई आफ्ना शुभकामना मन्तव्यहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
लुम्बिनी प्रदेश भूमि व्यवस्था तथा सहकारी मन्त्रालयबाट प्रस्ताव राखेर यस 5जना महिला उद्यमशील मध्ये एक म छनौट भएकी छु, जसमा मेरो नाम विष्णुमाया रेग्मी हो। यस संस्थामा महिला मात्रै भएको संस्थामा म यस संस्थाले मलाई छनौट गरेकोमा म धेरै खुसी छु र मैले जानी नजानी दुई शब्द राखेँ। कहिले पनि म यसरी उपस्थित भएर बोल्न सकेकी थिइनँ, आएको कुरा पनि यहाँ आएपछि बिर्सिँदो रहेछ र म यस संस्थाको अध्यक्ष देवी मायाप्रति म अति आभारी छु। उहाँले हामीलाई कुना काप्चा रहेर हामीलाई मन्त्रालयबाट पाउने सेवा उपलब्ध गराइदिनु भएकोमा म यस संस्थाकी अध्यक्ष देवी म्याडमलाई विनम्र अनुरोध गर्दछु र मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त।
2 लाख रुपियाँ अनुदान प्राप्त गर्नुभएको थियो।
त्यसैले अनुदान मध्ये पाउने मध्येबाट एकजना विश्वमाया भन्ने हामीले को लागि छनौट गरेका छौँ। त्यस्तै गरी सेयर सदस्यबाट मिना घिमिरेज्यूलाई आफ्ना केही भनाइ तथा शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। मिना घिमिरेज्यू।
शक्ति एकाइ समितिको अध्यक्ष भएको हुँदा आफ्ना दुई शब्दहरू राख्न चाहन्छु। यस संस्थाले महिलामाथि हुने हिंसा झैझगडाहरू मिलाउँदै आएको छ। विद्यालयमा पढ्न नसक्ने विद्यार्थीहरूलाई सहयोग पनि गर्दै आएको छ। यस संस्थाले महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर गराएर सिलाइ बुनाइ सम्बन्धी सिप दिँदै आएको छ। मिन्स हुँदा प्याड किन्न नसक्ने विद्यार्थीहरूलाई प्याडहरू उपलब्ध गराउँदै आएको छ। मृतकहरूको घर घरमा गएर शोक सभा र धनराशि पनि उपलब्ध गराएर उनीहरूको दुःखमा साथ दिएको छ। यस संस्थाले धेरै राम्रा राम्रा कामहरू गर्दै आएको छ। मैले मनैदेखि यस संस्थालाई धन्यवाद दिन चाहन्छु। यति भन्दै आफ्ना भनाइहरू यहीँ समाप्त गराउँदछु। हस्त, धन्यवाद। जय सहकारी।
सहकारी सञ्चालन गर्नुभई हरेक क्षेत्रमा सहयोग प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यी योगदानहरू अति नै सराहनीय छन्। त्यसै गरेर हाम्रा विद्यालयहरूमा यस बर्दघाट नगरपालिका क्षेत्रमा रहेका प्रत्येक विद्यालयहरूलाई पनि अक्षय कोष खडा गरेर विद्यार्थीहरूको भविष्यको लागि र विद्यार्थीहरूको समस्याहरूलाई पहिचान गरी विद्यालयहरूलाई अक्षय कोषको लागि सहयोग गर्नुभएकोमा यस संस्थालाई मेरो तर्फ र मेरो विद्यालयको तर्फबाट साथै यस बर्दघाट नगरपालिकाको विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यस्तै गरी सरस्वती माविका सोमनाथ अधिकारीज्यूलाई पनि आफ्ना शुभकामना मन्तव्यहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
दाउन्ने देवी महिला सहकारी संस्थाको यस कार्यक्रममा उपस्थित भएर सम्पूर्ण विद्यालयको तर्फबाट यस बहुउद्देशीय महिला सहकारी संस्थालाई अत्यन्त धन्यवाद र संस्थाप्रति कृतज्ञता गर्न पाउँदा हामी अत्यन्त हर्षोभित र अत्यन्त खुसी छौँ। सम्पूर्ण बर्दघाट नगर क्षेत्रका विद्यालयहरू र यस 23औं वार्षिक साधारण सभामा हामी उपस्थित भएर आफ्ना कुराहरू राखिरहँदा सर्वप्रथम सम्पूर्ण विद्यालयको तर्फबाट यस दाउन्ने देवी महिला सहकारी संस्थाको उत्तरोत्तर प्रगति, उन्नति र संस्थाको प्रचार प्रसार सदैव अगाडि बढ्दै जाओस्, संस्थाको गुडविल वृद्धि होस्, हामी सबैको तर्फबाट सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु र थोरै, अत्यन्त थोरै कुराहरू मात्रै यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। हामीलाई सबै विद्यालयहरूलाई अत्यन्त खुसी लागेको छ दाउन्ने देवी महिला बहुउद्देशीय सहकारी संस्थाको आर्थिक वर्ष 77-78 को उद्देश्यको 5औं नम्बरमा त्यहाँ बालबालिका सम्बन्धी एउटा उद्देश्य नै राखिएको रहेछ। यो उद्देश्य म सम्पूर्ण प्रधानाध्यापक साथीहरू र सबै यहाँ उपस्थित महानुभावहरूसँग राख्ने अनुमति चाहन्छु। बालबालिकाको चौतर्फी विकास गर्न र एकीकृत महिला तथा बालबालिका विकास कार्यक्रम अगाडि बढाउने संस्थाको उद्देश्य चाहिँ राख्नुभएको रहेछ। यो उद्देश्य देख्दा हामीलाई अत्यन्त खुसी लागेको छ। र त्यस्तै स्वास्थ्य, शिक्षा, पर्यावरण, औपचारिक कक्षा जस्ता सामुदायिक विषयवस्तुसँग जोडेर अर्को एउटा चाहिँ 9 नम्बरमा उद्देश्य राख्नु भएको रहेछ। यी दुईटा उद्देश्यहरू सार्वजनिक विद्यालय तथा यस नगर क्षेत्रमा रहेका बालबालिका र विद्यालयहरूसँग चाहिँ सम्बन्धित छन्। त्यसरी बहुउद्देशीय सहकारी संस्थाले नै विद्यालय र बालबालिकाहरूसँग सम्बन्धित लक्षित दुईवटा चाहिँ उद्देश्य राख्नु भएकोमा यो उद्देश्य छनौट गर्ने यस दाउन्ने देवी महिला बहुउद्देशीय सहकारी संस्थालाई पुनः म सम्पूर्ण विद्यालयको तर्फबाट हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यो महिला बहुउद्देशीय सहकारीले 2075 सालबाट आर्थिक वर्ष 75-76मा 3वटा विद्यालय, आर्थिक वर्ष 76-77मा बाँकी 8वटा विद्यालय गरी यस साल गत सालसम्म 11वटा बर्दघाट नगर क्षेत्रका विद्यालयहरूलाई छात्र कल्याण कार्यक्रमको रूपमा तल्लो लेभल वा माथिल्लोसम्म अध्ययन गर्ने गरिब अत्यन्त आर्थिक रूपले पिछडिएका छात्राहरूलाई चाहिँ थोरै भए पनि यसरी चाहिँ विद्यार्थीहरूलाई सहयोग गरेर उनीहरूको प्रगति उन्नति र उनीहरूमा भएको अन्तर्निहित प्रतिभालाई चाहिँ प्रपोषण गर्नको लागि हामीले लगानी गर्नुपर्छ भन्ने सोच राख्नु भएकोमा यी तिनवटै आर्थिक वर्ष यो वर्षमा पनि राख्नु भएको छ। हामी अझै अत्यन्त चाहिँ खुसी छौँ र आगामी वर्षहरूमा पनि यी कार्यक्रमहरू निरन्तर अगाडि बढौँ। र अहिले यस साल हामीले अहिले यहाँहरूको अगाडि यहाँहरूले देखिहाल्नुभयो, यहाँहरू सबैलाई थाहा छँदैछ र हामीलाई निमन्त्रणा दिनुभएको पनि थियो। हामी सबै यथासमयमा उपस्थित भएर अनि आफूले आफ्ना विद्यालयहरूले आफ्ना संस्थाले प्राप्त गरेको रकमको चेक पनि हामीले भर्खरै बुझिसकेका छौँ र यसको लागि पनि पुनः धन्यवाद दिन चाहन्छु। तिनवटा आर्थिक वर्षमा चाहिँ लगातार विद्यालयका छात्र कल्याणको लागि गरिब हामीले सोधेका थियौँ, हामी सँगै अस्ति कार्यक्रममा पनि थियौँ, गरिब अत्यन्त दयनीय आर्थिक अवस्था भएको बाबुआमाहरू चाहिँ नभएका, भएर पनि अन्यत्र गएका, एउटा कापी कलम किन्ने पनि चाहिँ अत्यन्त ठुलो समस्या भएका हामीसँग बालबालिकाहरू धेरै छन् है म्याडम भनेर हामीले पोहोर साल उहाँले बोलाएको बेलामा उहाँसँग हामीले कुरा राखेका थियौँ। अब यति धेरै महिला दिदीबहिनीहरूले आफूले चाहिँ थोरै मासिक रूपमा वार्षिक रूपमा बचत गरेर त्यो बचतबाट भएको जम्मा भएको चाहिँ कोषबाट सबैको चित्त बुझाएर ती छात्र कल्याणको लागि चाहिँ छात्राहरूलाई जुन अगाडि बढ्नको लागि पुरुष बराबर हुनको लागि समाजमा राष्ट्रिय मूलधारमा पूर्ण रूपमा चाहिँ समाहित हुन् भन्ने उद्देश्यले थोरै भए पनि कार्यक्रम राख्नुभएको छ। निरन्तर बढ्दै जाओस्, वृद्धि होस्, आहा एकदमै राम्रो लगानी गर्नुभएको छ भनेर हामीले त अवश्य भन्ने पनि छौँ र यहाँहरूले ती कार्यक्रमहरूलाई अगाडि लैजाँदा स्वतः देखिनेछन् र यी कार्यक्रमहरू निरन्तर अगाडि बढौँ। फेरि हामीले हरेक मञ्चमा यस्तो चाहिँ दाउन्ने देवी महिला बहुउद्देशीय सहकारी संस्थाले जस्तो छात्र चाहिँ कल्याणका कार्यक्रमहरू ल्याउनु पर्यो भनेर अन्त चाहिँ भन्ने वातावरण अहिले पनि बनेको छ, फेरि पनि निरन्तर रूपमा चाहिँ बन्दै जाओस्। र अन्त्यमा हामी सबैलाई, सबै विद्यालयहरूलाई विगत अघिल्लो दिनमा पनि कति गते मैले अहिले गते ठ्याक्कै भन्न सक्दिनँ, केही दिन अगाडि हामीलाई संस्थामै बोलाउनु भएको थियो र हामी सबै त्यहाँ उपस्थित भएका थियौँ र त्यो दिन पनि संस्थाका उद्देश्यहरूमा छलफल गर्ने अवसर प्राप्त भयो। गत साल पनि एउटा यो छात्राहरूलाई प्याडको कुरो राख्नुभएको थियो म्याडम, तर त्यो राखेको कुरो गत अहिले यो अघिल्लो साल सरकारले नै ल्यायो, नेपाल केन्द्र सरकारले नै ल्यायो। त्यो एकदमै उपयुक्त कार्यक्रम थियो यो संस्थाको म्याडमको सोच भन्ने कुरालाई म अलिकति त्यसमा म्याडमको त्यो सोच एकदमै राम्रो चाहिँ अग्रगामी चाहिँ सोच रहेछ भन्ने कुरो त राज्यले लगानी गरेका कुराबाट देखाउँछ भनेर महिला दिदीबहिनीहरूलाई पनि एकदम हामीले गरेको कार्यक्रम राम्रो रहेछ भनेर एकदम खुसी हुन म अनुरोध गर्न चाहन्छु।
महिला विकास निरीक्षक अप्सरा सुवेदीज्यूलाई पनि आफ्ना छोटा शुभकामना मन्तव्यहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सभामा मलाई अतिथिको रूपमा निमन्त्रणा गरेर आज यहाँ मञ्चमा दुई शब्द राख्न मौका दिनुभएकोमा म आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो साधारण सभा यो दाउन्ने देवी सहकारी संस्था 56-57 सालदेखि दर्ता भएर आज 23औँ वर्षमा प्रवेश गरिसक्यो र आज महिलाहरूको आर्थिक, सामाजिक, राजनैतिक सम्पूर्ण विकासको सर्वाङ्गीण विकास गर्नको लागि भनेर स्थापित यो सहकारी संस्था सुरुमा महिला तथा बालबालिका कार्यालयबाट प्रवर्धित भएर काम गर्दै आएको थियो र महिला बालबालिका कार्यालयबाट यस सहकारी संस्थालाई सहकारी संस्थाका सदस्यहरूको आर्थिक विकास गर्नको लागि, महिला सशक्तिकरण गर्नको लागि विभिन्न तालिमहरू प्रदान गरेर उहाँहरूको चेतनामा विकास गर्नको लागि, आय आर्जनको मा अगाडि बढाउनको लागि विभिन्न आयमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको थियो र यहाँहरूले आर्थिक क्रान्ति गर्दै यहाँसम्म आइपुग्नुभयो, विभिन्न तालिमहरू लिनुभयो र भन्दै कार्यक्रमहरू छुट्याउँदै कार्यक्रमहरू पनि गर्दै आइरहेको छ र आजका दिनसम्म बर्दघाट नगरपालिका नगर प्रमुखज्यू यहीँ उपस्थित हुनुहुन्छ। मैले धेरै भनिरहनु पर्दैन। हामी महिलाहरूले आफू अगाडि बढ्नको लागि र आफ्नो हातमा सिप लिएर पैसा कमाई आफू आत्मनिर्भर बन्नको लागि सिप विकास कार्यक्रमहरू गरेर अगाडि बढ्न सकिन्छ, आत्मनिर्भर बन्न सकिन्छ। तर महिला बालबालिका शाखाले कति आयामूलक कार्यक्रमहरू गर्दै आइरहेको थियो, तर आज आएर हेर्दाखेरि कसैले पनि व्यावसायिक रूपमा काम गरेको देखिएन। त्यो सरकारको पैसा बालुवामा पानी हाले जस्तै भएको थियो, तर अब आएर हुने छैन, किनकि जसले आयामूलक कार्यक्रम गर्छु भनेर प्रतिबद्धता पत्रसहित अगाडि आउनुहुन्छ, 10जना 15जना 7जनाको टिम भएर आउनुहुन्छ। बर्दघाट नगरपालिकाले तपाईँहरूलाई सिपमूलक आय आर्जनको कार्यक्रम दिन तयार छ र तपाईँहरूको लागि विभिन्न तालिमहरू पनि सञ्चालन हुँदै आइरहेको कुरा पनि मैले अवगत गराउँछु। र तालिम नपाएको भन्ने चाहिँ सदस्यहरूलाई मात्रै दिइएको छ। अहिलेसम्म विभिन्न आधारभूत तालिमहरू, कानुनी सम्बन्धीका तालिमहरू, यस्ता तालिमहरू दिएर महिलाहरूलाई अगाडि बढाउने काम भइरहेको छ र आगामी दिनमा पनि तपाईँहरूले आफू प्रतिबद्धता पत्रसहित म यो व्यवसाय गरेर आत्मनिर्भर बन्छु, हामी यो व्यवसाय गर्छौँ भनेर तपाईँहरू आफ्नो टोल वडा लिएर प्रतिबद्धतासहित आउनुहोस्, नगरपालिकाले दिन्छ। र मैले धेरै भन्न चाहन्न। हाम्रो नगरपालिकामा नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, उहाँले धेरै कुराहरू समेट्नुहुन्छ। मैले धेरै भन्न चाहन्न र तपाईँहरूको लागि सिङ्गो बर्दघाट नगरपालिका छ, तपाईँहरूले आफू एकजुट भएर आफ्नो विकासको हक अधिकारको लागि आउनुहोस्। नगरपालिका महिला बालबालिका शाखामा छ, सिङ्गो नगरपालिका छ।
अधिवक्ता बाबुराम खड्काज्यूलाई आफ्ना शुभकामना मन्तव्यहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यहाँहरूले दिनुभएको माया ममता र यहाँहरूले मलाई दिइरहेको सम्झनालाई मैले साँच्चै पनि शिरोधार्य गरेर जिम्मेवारी पुरा गरेकै कारणले होला यहाँहरूले मलाई बिर्सनु भएको छैन भन्ने कुरा मैले मन गरेको छु र आगामी दिनमा पनि यी कुराहरूलाई म हृदयङ्गम गर्नेछु। यो संस्था चाहिँ 2048 सालको सहकारी ऐन अनुसार 55 सालमा आफ्नो प्रारम्भिक साधारण सभा अथवा भेला सम्पन्न गरी 56 साल पौष 21 गतेबाट विधिवत रूपमा स्थापना भएको यस संस्था आज 23औँ वसन्त पार गर्दै यहाँसम्म आउँदा विभिन्न खालका उकाली ओह्रालीहरू, उतार चढावहरू पक्कै पनि बग्यो होला। मलाई पनि स्मरण छ। यो संस्थाको कचङ्गनाको निमन्त्रण गर्नका लागि मैले यही शिवालय मन्दिरमा 2 दिनसम्म यहाँहरूलाई भेटघाट गराएर, छलफल गराएर विवादको अन्त्य गर्ने जमर्को गरेको थिएँ। यहाँहरूले त्यतिखेर पनि मेरो सुझाव सल्लाहहरूलाई साथ दिएर उहाँहरू एकढिक्क हुनुभयो। फलस्वरूप यहाँहरू आज विवादरहित रूपमा अवतरण गर्दै हुनुहुन्छ। यो संस्थाको विभिन्न चाहिँ प्रतिवेदनहरू श्रवण गर्न पाइयो संस्थाको गतिविधिका विषयमा अध्यक्षज्यूबाट, त्यस्तै लेखाको विषयमा लेखा संयोजकबाट र यहाँको व्यवस्थापकीय जिम्मा र अडिटका रिपोर्टहरू के छ भन्ने कुरा चाहिँ व्यवस्थापकज्यूबाट सुन्दा साह्रै हर्षित र साह्रै चाहिँ गर्व महसुस गरेको भएको छ अथवा त्यसले उत्साह थपेको छ। कोभिड-19को यो विश्व आक्रान्त भएको महामारीले विश्व आक्रान्त भएको अवस्था, मुलुक पनि कोभिडको चपेटामा रहिरहेको अवस्थामा यो संस्थाले आफ्नो नाफामा रहेको, विभिन्न गतिविधिहरूलाई चुस्त दुस्त रूपमा चाहिँ अगाडि बढिरहेको, संस्थाले आफ्ना साथीहरूलाई ब्याज मिना, केही ब्याज चाहिँ मिना गरेको, 16% मुनाफा चाहिँ वितरण गर्न सफल भएको र विभिन्न किसिमका कार्यक्रमहरू माध्यमबाट अथवा यो सामाजिक सुरक्षा कोषहरू चाहिँ स्थापना गर्दै विद्याका क्षेत्रमा पहुँचमा नरहन सकेका वा वित्तीय क्षेत्रमा पहुँच विद्यालय पुगे पनि आफ्नो पारिवारिक, आर्थिक, सामाजिक हैसियत अथवा विपन्नता कारणबाट निरन्तर दिन पाएका व्यक्तिहरूलाई टेवा पुगोस् भन्ने हिसाबमा छात्राहरूलाई सहयोग पुर्याउनका लागि अक्षय कोष पनि स्थापना यही यो कोभिडको महामारीको अवस्थामा पनि गर्न सफल भएकोमा म संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। विगतका दिनहरूमा संस्थाले विभिन्न खालका चेतनामूलक क्रियाकलापहरू यो महिला दिदीबहिनीसँग सम्बन्धित, किशोरीहरूसँग सम्बन्धित सिपमूलक चेतना के अरे सिपमूलक कार्यक्रमहरू, विभिन्न सिपमूलक कार्यक्रमहरू, त्यस्तै आयोडिन नुन, खानेपानी, सरसफाइ सम्बन्धी विभिन्न कार्यक्रमहरू राख्दै हिंसा, विभिन्न खालका हिंसाबाट दिदीबहिनीहरूलाई एउटा हिंसा न्यूनीकरण र अन्त्य गर्नका लागि त्यस्ता खालका विभिन्न कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरूलाई विविधै छ र म त्यसको साक्षी समेत रहिरहेको छु। र यो अवस्थामा यो संस्थाले आफ्नो दैनन्दिन गतिविधिहरू सञ्चालन गर्दै जाने क्रममा संस्थाभित्रका व्यक्ति सदस्यहरूको मनोभाव र उहाँहरूको अवस्थालाई बुझिकन विभिन्न रचनात्मक कामहरू गर्दै गएको, संस्थाभित्रका सदस्यका परिवारहरूमा त्यस्ता मुटु रोगी, मृगौला रोगी, क्षयरोगी अथवा त्यस्ता अन्य चाहिँ ब्लड क्यान्सर जस्ता त्यस्ता रोगबाट पीडामा परेकाहरूलाई पनि सेवा के सहयोग पुर्याउँदै गएको र मृत्युपरान्त पनि त्यो परिवारमा अलिकति केही चाहिँ सहयोग होस् भनेर चाहिँ त्यो मृत्युपरान्त पनि 15,000 रुपियाँ सहयोग गर्दै गरेको जुन चाहिँ कुराहरू यो चाहिँ प्रतिवेदनमा सुन्न देख्न पाउँदा साँच्चै यसले एउटा उत्साह थपेको छ भन्ने महसुस हुन्छ। यो संस्थाले घरेलु यो संस्थाले वास्तवमा यो हिंसा पीडित महिलाहरूको लाई हिजो नेपाल सरकारको सोझै बजेटबाट जिल्लामा जिल्ला सेवा केन्द्र थियो, अहिले त्यसलाई नेपाल सरकार त भनौँ तर स्थानीय सरकारको चाहिँ सहयोगबाट त्यो सेवा केन्द्र सञ्चालन गर्दै आइरहेको छ। र यो सेवा केन्द्रले प्रत्येक वर्ष आफ्नो कार्यक्षेत्रको सेवा प्रवाह गर्दै आइरहेको छ। यसै क्रममा यस आर्थिक वर्ष पनि यस सेवा केन्द्रले हिंसामा पीडित रहेका अथवा हिंसाबाट प्रभावित भएका व्यक्तिहरू जो सेवा केन्द्रमा चाहे विभिन्न सामाजिक संस्थाबाट पठाइएका होस्, सिधै संस्थामा गएका होस् अथवा प्रहरीले पठाएको होस् अथवा मानिसहरूबाट पठाएको होस् गर्दा लगभग चाहिँ यस संस्थामा 94 जना व्यक्तिहरू चाहिँ यो वर्षमा आश्रित थिए र 82 जनाको चाहिँ के त मुद्दामा उहाँहरू चाहिँ 94 जनाकै उहाँहरू चाहिँ अन्याय परेको कुरा चाहिँ हामी चाहिँ दर्ज गर्न पुग्यौँ र 82 थान मुद्दा चाहिँ उहाँहरूको चाहिँ कुरा उहाँले सुझाए अनुसारको उहाँहरूको आवश्यकता अनुसार उहाँहरूको जुन चाहिँ त्यो कन्डिसन छ त्यो कन्डिसन अनुसार हामीले प्रेषित गरेका 82 थान मुद्दाहरू सम्पन्न पनि भएको छ अथवा फर्सेट भएको छ र सबै चाहिँ पीडितको हित अनुसार, पीडितको माग अनुसार, पीडितको चाहना अनुसार नै भएको छ। त्यसो भएको हुनाले यो क्षेत्रमा जुन संस्थाले एउटा काम गरिरहेको छ र साँच्चै अहिले यो जिल्लाभरि नै यो संस्था चाहिँ निरन्तर रूपमा जुन संस्थाले चाहिँ काम गरिरहेको छ र यो हिंसा पीडितहरूको लागि एउटा आश्रयको थलो, आशाको केन्द्रबिन्दु बनिरहेको छ भन्ने कुरा निवेदन गर्न चाहेँ। र यो संस्था वास्तवमा यी सहकारी संस्थाहरू हिजो सहकारी ऐन 2048 अनुसार चल्दै गए र 69 सालमा स्थापित आएको नियमावलीले चाहिँ गाइड गर्दै गएको सन्दर्भमा यो सहकारी संस्थाको इतिहासले हेर्दा पनि 55 सालमा भेला गरेर 56 सालमा चाहिँ यो चाहिँ विधिवत रूपमा दर्ता भएको देखिन्छ भने 69 सालमा यसले आफ्नो विधान पुनर्लेखन गरेको देखिन्छ।
श्री रकम कुमारी थारूज्यूलाई पनि सम्मान गरिदिनु हुन।
आमा मास्क खोल्नु त, मास्क खोल्नु ल। ल यहाँ हेर्नु, ल यता हेर्नु है, यता हेर्नु सर। आमा यहाँ हेर्नु, त्यो फ्रेम छेकियो क्या पैसाले। ल यता हेर्नु है, कति तन्किन पऱ्यो क्या हजुरलाई, अलि यता आउनु न।
जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
ल यता हेर्नु, यता यता हेर्नु है,
ताली बजाउन चाहिँ कन्जुसाइ नगर्नु होला है। उहाँको कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई।
बिएनआरसी व्यवसायी तुलसी कुमारी बस्नेत थोक व्यवसाय उहाँलाई उद्योग भगवती बस्यालज्यूलाई
यता हेर्नु,
उत्कृष्ट व्यवसाय तुलसी कुमारी बस्नेतज्यूलाई पनि ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यता हेर्नु है, यता हेर्नु है, ल रेडी।
श्री राधा देवी चौधरीज्यूलाई भैँसी पाल्नको लागि
यता हेर्नु, यता हेर्नु, यता हेर्नु।
ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। ढिला सुस्ती कति पनि छैन, त्यसैले आजका प्रमुख अतिथि नगरपालिका प्रमुख श्री धीरज कुमार बस्यालज्यूलाई, धीरज शर्मा बस्यालज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यो संस्थाको उन्नति प्रगतिका बारेमा सुन्ने र यो संस्थालाई अझै अग्रगति प्राप्त होस् भनेर शुभेच्छा प्रकट गर्ने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि म दिलैदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। साना साना छरिएर रहेका पुँजीहरूलाई एकीकृत गरी आफ्ना समूहका सदस्यहरूलाई आर्थिक उन्नति प्रगतिमा उत्प्रेरित गर्ने, व्यवसाय सञ्चालनमा सहयोग पुर्याउने र व्यवसायी र उद्यमी निर्माण गर्ने अभियानमा लाग्नुभएका तपाईँ सहकारी कर्मीहरूलाई यो तपाईँहरूको संस्थाको समुज्जल भविष्यको कामनाका साथ शुभेच्छा प्रकट गर्न चाहन्छु। सहकारी वास्तवमा अर्थतन्त्रको एउटा खम्बाको रूपमा राज्यले अङ्गीकार गरिरहेको सन्दर्भमा बर्दघाट नगरपालिकाभित्र पनि धेरै खाले सहकारीहरू क्रियाशील छन् र यो दाउन्ने देवी महिला सहकारीको सन्दर्भमा तात्कालीन महिला विकास शाखाले यहाँका महिलाहरूलाई सङ्गठित हुने, ऊर्जावान बनाउने, कर्ममा लाग्ने र उद्यमशील बनाउने उद्देश्यका साथ त्यति बेला यो संस्थाको सुरुवात गरेको इतिहास र आज यो संस्थाले गरेको प्राप्त उपलब्धि, यसमा बर्दघाट नगरपालिकाभित्र रहेका धेरै महिला दिदीबहिनीहरू जोडिनु भएको सन्दर्भले पनि यो संस्था अग्रगतितर्फ उन्मुख छ र यसको नेतृत्वले सही गोरेटो पक्रिएको छ भन्ने हामीलाई लागेको छ। आफ्ना सदस्यहरूलाई विभिन्न प्रकारका तालिमहरू सञ्चालन गर्ने, पैरवी गर्ने, अधिकारका बारेमा जानकारी गराउने र अधिकार प्राप्तिका लडाइँमा अग्रसर गराउने अभियानमा यो संस्था धेरै अगाडि बढेको हामीले पाएका छौँ। हामीले देख्ने गर्थ्यौँ विभिन्न देशका विभिन्न कुनाबाट आएका सहकारीका अभियन्ताहरू भ्रमणमा आउँदा यो संस्थामा पस्ने बस्ने र यसले गरेका प्राप्त उपलब्धिहरूको बारेमा जानकारी लिने र यस संस्थाले गरेको सफलतालाई अङ्गीकार गर्नको लागि उहाँहरूले अवलोकन गर्ने हामीले धेरै पटक थाहा पाएका छौँ। र अहिले यो संस्था जुन गतिमा अगाडि बढिरहेको छ र महिलाहरूलाई उद्यमशीलतामा लगाउने, सानो सानो फजुल खर्च नगरेर बचत गर्ने र त्यो भविष्यको लागि सम्पत्ति हुन्छ भन्ने चेतना जुन फैलाइरहनु भएको छ, यसले वास्तवमै समृद्धिको एउटा पाटोमा थोरै भए पनि सहयोग पुर्याएको छ भन्ने मैले ठान्दछु। हामी यो समृद्धिको महाअभियानमा लागिरहेको सन्दर्भमा हामी ऊर्जावान यो उमेर समूहका महिला दिदीबहिनीहरू तपाईँहरूलाई विभिन्न खाले तालिमहरू प्रदान गरेर तपाईहरुलाई उद्यमशीलतामा जोड्ने जुन कर्म यो संस्थाले गरिरहेको छ, त्यसमा हामी बर्दघाट नगरपालिकाले पनि केही हातेमालो गर्न पाउँदा हामी पनि खुसी भएका छौँ र आगामी दिनमा पनि यहाँहरूलाई आवश्यक पर्ने त्यसखाले रोजगारीमूलक विभिन्न प्रकारका तालिमहरू सञ्चालन गरेर अझै तपाईहरुलाई उद्यमशील धेरै महिलाहरूलाई बनाउने र साँच्चै समृद्धि कर्ममा छ भन्ने अनुभूति दिलाउने हाम्रो अभियानमा साझेदारी तपाईहरुसँग गर्न हामी तयार भएको कुरा पनि मैले उल्लेख गर्न चाहन्छु। आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, अहिले बर्दघाट नगरपालिकाले विशेषतः कृषि कर्मलाई बढी महत्त्व दिएर कृषिका कार्यक्रमहरू धेरै सञ्चालन गरिआएको छ। ती कार्यक्रमहरूमा तपाईहरुले चासो लिदिएर आफ्नो क्षमता आफ्नो रुचि अनुसारको काममा जुट्नु हुन पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी अहिले विशेषतः विभिन्न प्रकारका तरकारी उत्पादन गर्ने तालिमहरू, तरकारीका बिउ बिजनहरू, अन्नबालीका बिउ बिजनहरू कतिपय निशुल्क, कतिपय 50% अनुदानमा हामीले दिइरहेका छौँ। विभिन्न समूहहरू गठन गरेर, संस्थाहरू गठन गरेर ती संस्थाहरू मार्फत, ती समूहहरू मार्फत हामीले कृषिमा जोडिनको लागि हामीले उत्प्रेरित गर्दै आइरहेका छौँ। यसै गरी विभिन्न महिला समूहहरूलाई हामीले उहाँहरूलाई आवश्यक पर्ने तालिमहरू उपलब्ध गराएर हामीले सहयोग गरेर पुर्याइरहेका छौँ र तपाईहरूको चेतना अभिवृद्धि गर्ने सन्दर्भमा पनि तपाईहरूलाई अधिकारका कुराहरू जानकारी गराउने र आफ्नो अधिकारको बारेमा लाग्नको लागि सहयोग पुर्योस् भन्ने अभिप्रायका साथ हाम्रो महिला शाखाले पनि धेरै कामहरू गरिरहेको छ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो सहकारी जुन गतिमा तपाईहरूले कार्यान्वयन गरिरहनु भएको छ, आगामी दिनमा तपाईहरूसँगको हातेमालो, तपाईहरूको साझेदारीमा हामी तपाईहरूसँगको साझेदारीमा यस क्षेत्रका महिलाहरूलाई कर्मशील बनाउने अभियानमा हामी अवश्य जुट्नेछौँ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नाना माना र छाना व्यवस्थापन गर्ने राष्ट्रको अभियानमा यसकाले सहकारीहरूले पनि सहयोग पुर्याउन सक्छन् भन्ने सोचका साथ नै राज्यले सहकारीहरूलाई तेस्रो अर्थतन्त्रको मेरुदण्ड खम्बाको रूपमा अङ्गीकार गरेको छ। यसर्थ हामी यो नाना माना र छाना जनताहरूलाई उपलब्ध गराउने अभियानमा हामी क्रियाशील छौँ र तपाईहरूको पनि साथ र सहयोगको अपेक्षाका साथ यो सहकारीको सम्पूर्णतामा सफलताको कामनाका साथ मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
नेताले बाटो भुले पनि क्रान्तिले कहिले भुल्दैन। नेताले त बाटो बिर्सिन सक्ला, तर क्रान्तिले जसरी जसरी समाज अगाडि बढ्छ त्यसरी नै क्रान्तिको प्रक्रिया चलिरहेको हुन्छ भने जस्तै आज यो चरणमा सहकारी आएर हामीले पनि यो मञ्चमा उभिएर बोल्न पाइराख्दाखेरि म आफूलाई एकदमै सौभाग्यशील ठान्दैछु। आज एउटा महिलाको लगभग 23 वर्ष अगाडि गरेको एउटा क्रान्तिले आज यत्रो ठुलो विकासको रूप लिइसकेको छ। हामीले यो के अरे अक्षय कोषले पनि एउटा इतिहास रचिसकेको छ। पछिल्लो पुस्ताहरूले एकदमै याद गर्नेछन्। यो बचतको प्रक्रिया हो, यो बचतको प्रक्रिया लम्बिँदै जानेछ। दिदीबहिनीहरूलाई पनि म सशक्तको हिसाबमा के भन्न चाहन्छु भने आगामी दिनहरूमा घरेलु हिंसा या महिला हिंसा विविध नामले समाजमा चाहिँ एकदमै व्यापक रूपमा हामीलाई महिलाहरूलाई बढी लक्षित गरेको, हामी चाहिँ हिंसाको शिकारहरू हुने यो त्यो सबै कुरामा मैले पहिले पनि भन्ने गरेको थिएँ। आर्थिक समृद्धि नै महिलाहरूको लागि चाहिँ सुरक्षाको भनौँ न एउटा सुरक्षा गर्ने ठाउँ हो। आर्थिकले नै हामीलाई चाहिँ बलियो बनाउँछ। त्यही भएर हामीले बचतलाई चाहिँ एकदमै बचतलाई ख्याल ठट्टा केही नमानिकन बचतमा जोडदार यो बचत प्रक्रिया र आर्थिक समृद्धितिर हामी पाइला लम्काउँ। हाम्रो त्यो गतिसँगै हाम्रो पनि सुरक्षा हामीले आफै गर्न सक्नेछौँ, हामी सशक्त हुनेछौँ भन्दै आजको यस सत्र खुला सत्रलाई समापन गरिदिन हुन यस संस्थाका अध्यक्ष देवी पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हामी यो हलमा नअटाउने हिसाबले हाम्रा दिदीबहिनीहरूलाई बोलाउन चाहन्थ्यौँ। वर्षै पछि यसरी नै कार्यक्रम गर्ने गरेको हो, तर दैव लाएपछि कसैको केही लाग्दो रहन्छ। शत्रुलाई गाली गर्नुहुन्थ्यो, दैवलाई कहाँ गाली गरौँ र गरेर पनि कसले सुन्ने। यो अवस्थामा हामीले यति थोरै आज मैले चाहिँ एक मुठी जति पनि देखाएको छैन, तैपनि कार्यक्रमको अन्तिममा अब कार्यक्रमको उद्घाटन सत्र समापनको लागि म यहाँ आइरहँदा यो दाउन्ने देवी महिला बहुउद्देशीय सहकारी संस्थाले के कस्ता क्रियाकलापहरू गरिरहेको छ, हिजो गरेको थियो, आज गर्दैछ र भोलि कस्ता क्रियाकलापहरू आवश्यक छ भनेर यहाँहरूले केही सल्लाह सुझावको रूपमा पनि यहाँ दिनुभएको छ। र अघि पछि भेटघाटको समयमा पनि यहाँहरूले सल्लाह सुझाव र यहाँहरूको सहयोग बिना यो संस्थाले केही गर्न सक्दैन। किनभने संस्था भनेको एउटा व्यक्ति होइन, एउटा भवन होइन, चारवटा कुर्सी होइन, यो भनेको एउटा सबै किसिमका सबै तह र तब्काका विचारहरू, मस्तिष्कहरू मन्थन गरेर अनि सकारात्मक सुझाव सल्लाह र सकारात्मक विचारहरूबाट प्रेरित अभिप्रेरित भएर अगाडि बढ्ने समूह अथवा झुन्ड अथवा एउटा हुल जसलाई कानुनी मान्यता प्राप्त भएको हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले यहाँहरूका विद्यालयको हाम्रो सरहरू अथाह ज्ञानका खानीहरू हुनुहुन्छ, यहाँहरूले पनि आफ्ना क्षेत्रमा दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो संस्थाका सदस्य बनेर लाभ लिनको निमित्त अथवा यो संस्थामा आबद्ध भएर सहयोग गर्नको निमित्त पनि यहाँहरूले अनुरोध गरिदिनु हुनेछ अथवा सहयोग गरिदिनु हुनेछ भन्ने हामीले पूर्ण अपेक्षा लिएका छौँ। किनभने साबिक माकर गाविसमा हाम्रो सातवटा वडामा सातै वडामा हाम्रा चाहिँ सदस्यहरू हुनुहुन्छ र पञ्चनगरको वडा नम्बर साबिक पञ्चनगरमा अहिलेको हालको चाहिँ वडा नम्बर 8 र 11मा पनि हामी चाहिँ जहाँ पुग्न सकेका छौँ। बाँकी वडामा हामी पुग्न बाँकी छ र ती वडा पनि समेटेर कम्तीमा यो एउटा घरको एकजना महिला दिदीबहिनीहरू यो संस्थाको सदस्य भएर अनि संस्थालाई पनि सहयोग गर्ने, संस्थाबाट पनि लाभ लिने खालको काम होस् र उहाँहरूलाई पनि हामीले चाहिँ एउटा परिवारको रूपमा ग्रहण गर्न सकौँ भन्ने हाम्रो ध्येय हो। यो हिसाबले अहिले पुनर्लेखित हाम्रो चाहिँ यो विधान पुनर्लेखन भइरहेको छ। हाम्रो बाबुराम सरको चाहिँ संयोजकत्वमा गत वर्षको चाहिँ साधारण सभाले निर्णय गरेर मस्यौदा तयार गरिसक्नु भएको छ र त्यो मस्यौदाभित्र हामीले 16 वर्ष पुगेका अविवाहित, पहिला हाम्रो विवाहित थियो भने अहिले अविवाहित पनि हाम्रा छोरीचेलीहरूलाई यो संस्थामा राख्न सकिने प्रावधान ल्याइएको छ। यो अहिले अब यहाँ चाहिँ छलफल गरेर अनि त्यो मस्यौदालाई पूर्णता दिएर हामी चाहिँ यो विधान यहीँबाट चाहिँ स्वीकृत गराउने हिसाबमा छौँ र दिदीबहिनीहरू त्यसको लागि पनि एकछिन समय दिएर छलफलमा भाग लिइदिनको निमित्त मैले हार्दिक अनुरोध गर्दछु। र त्यसो भएको हुँदाखेरि हाम्रा छोरी चेलीहरू, आमा दिदीबहिनीहरू र भाउजूहरू, अब श्रीमती होइन, सबैलाई यो संस्थाको सदस्य बनाएर एउटा मूर्धन्य संस्थाको रूपमा महिलाले चाह्यो भने के गर्न सक्दैनन् भन्ने किसिमको उदाहरणीय कार्य गर्नको निमित्त यहाँहरूको पनि सहयोगको, पूर्ण सहयोगको हामी अपेक्षा गरेका छौँ। र घरेलु हिंसाबाट पीडित महिलाहरूको लागि 66 सालदेखिबाट जिल्ला सेवा केन्द्र सञ्चालन हुँदै आइरहेको छ। त्यो जिल्ला सेवा केन्द्रमा विद्यालयमा पनि दुर्व्यवहारमा परेका छात्राहरू हुन सक्छन् अथवा गाउँघरमा पनि चाहिँ त्यस्ता किसिमको चाहिँ दुर्व्यवहारमा परेका, जबरजस्ती करणीमा परेका र हिंसामा परेर अगाडि बढेर बोल्न नसकेका त्यस्ता महिला दिदीबहिनीहरूलाई यहाँहरूले सहयोग गरेर हामीसम्म पुर्याइदिने वातावरण सिर्जना गरिदिनको निमित्त पनि म यहाँबाट यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु र यसको लागि हामी सेवा दिनको निमित्त हामी तत्पर छौँ। हामीले सकेको सेवा माया दिन त हामीले चाहिँ फलानालाई माया गर भनेर माया लगाइदिन त कसैलाई कसैलाई सक्दैन, त्यो अन्तर्मनको स्पन्दनबाट अन्तर्मनबाट आउने कुरा हो। तर न्यायिक हिसाबमा उसले चाहिँ राज्यबाट बनेको ऐन कानुनले दिएका अधिकारहरू प्रयोग गरेर उहाँहरूलाई कानुनी हिसाबले चाहिँ न्याय दिनको निमित्त हामी सदैव तत्पर रहेको कुरा अनुरोध गर्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भयो, हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, हाम्रो आतिथ्यलाई स्वीकार गरिदिनु भयो, यसको लागि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई पनि मैले संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै यो मञ्च यो हल उपलब्ध गराउने शिव मन्दिर विकास समितिलाई पनि हार्दिक धन्यवाद दिँदै आजको चिया पानी मञ्च सजावटमा चाहिँ सहयोग गर्ने प्रभाकर क्याटरिङलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई सफल पार्नको निमित्त उपस्थित हुनुभएका हजुरहरू सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दै अहिलेको यो उद्घाटन सत्र यही समापन भएको जानकारी गराउन चाहन्छु र तुरुन्तै तुरुन्तै हाम्रो बन्द सत्र पनि सुरु भएको पुनः अब सुरु हुने कुरा पनि अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय सहकारी।